भनेपछि 10 को स्थानमा कतिवटा मुठा बाँकी रह्यो त? है, 10 को स्थानमा दुईटा मुठा बाँकी रह्यो। हेर्नुहोस्, अनि उता चाहिँ कति भयो त? है, 1 2 3 4 है। अनि त्यसपछि यो मुठा छ, एकको स्थानमा चाहिँ मुठा त बन्दैन, मुठै त बन्दैन। यहाँ कति भयो त? 1 2 3 4 5 6 7 8 9 10 है। हेर्नुहोस्, 3 3 6 3 9 1 10, ठिक छ है। ल, अब कति भयो गन्न लगाउने? हेर्नुहोस् त कति भयो त यहाँ टोटल? यो 10वटा, यो 4वटा, 14 भयो। अब 14 भइसकेपछि त हेर्नुहोस् त 14बाट त 7 त घट्छ। हेर्नुहोस् यो अब यहाँ हामीले त यहाँ यो 14 यताबाट एक साथ त 14 भयो, 14बाट अब कति घट्ने हो त? 7 घटाउनु पर्ने हो। अब 7वटालाई चाहिँ के गरेर काट्ने? यो 14वटा मध्ये 7वटालाई काट्ने। हेर्नुहोस्, 1 2 3 4 5 6 7, 7वटालाई काट्ने। अनि बाँकी कति रह्यो त भन्दा 1 2 3 4 5 6 7, 7 चाहिँ कति रह्यो? बाँकी रह्यो है। बाँकी कति रह्यो? ल, बाँकी चाहिँ 7वटा सिन्का बाँकी रह्यो। त्यो बाँकी रहेको सिन्कालाई यहाँ तल चाहिँ राख्ने, 1 2 3 4 5 6 7। अनि त्यसपछि हाम्रो यहाँ त दुईवटा मुठा सिन्का बाँकी छ। हामीले त अब एउटा मुठा त उता दिइसकेका छौँ। अब दुईबाट हामीले एउटा घटाउनु पर्नेछ, बाँकी रहेको दुईबाट चाहिँ एक घटाउनु पर्नेछ। भनेपछि यो मध्ये पनि के त दुईवटा सिन्का मुठा सिन्का मध्ये पनि एउटा मुठा सिन्का तल आयो, यसरी आयो। अब यो बाँकी रहन्छ भने देखाउने, त्यहाँ देखाएको कुरालाई चाहिँ यहाँ यसरी चित्रमा लेख्ने। अब एकको स्थानमा भएको सिन्काको सङ्ख्या र 10को स्थानमा भएको सिन्काको सङ्ख्या चाहिँ के गर्ने त? गन्न लगाउने। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 के भयो? हेरेर के छ के हो है, 7वटा हो नि त। 1 2 3 4 5 6 7 है। ल, यहाँ बाँकी रहेको 7, 7 यता लेख्ने। अनि यहाँ एउटा मुठा सिन्का बाँकी रहेछ, यहाँ यसरी 1 लेख्ने। ल, यसरी ठोस सामग्रीहरू सिन्काको सहायताबाट विद्यार्थीहरूलाई सिकाउन सकिन्छ। अनि तल ल्याङ्ग्वेजमा के लेख्नुहोस् भन्दा है, ल मैले माथिको चाहिँ मेटेँ, यहाँ माथिको सम्मको कुरा बुझ्नुभएको छ है। ल, अब कन्क्लुजनमा लेखिदिन्छु मैले यसको। यसरी 3 10, हेर्नुहोस् त है, यसरी है 3 10, अनि त्यसपछि 4 1बाट है, 3 10 4 1बाट, 4 1बाट 1 10 है, 3 10 4 1बाट, 4 1बाट 1 10 7 1 घटाउँदा है, 1 10 है 7 1 घटाउँदा, 1 10 7 1 घटाउँदा है कति बाँकी रह्यो त? है 1 10 है 7 1 नै है बाँकी रहन्छ है, बाँकी रहन्छ भनी स्पष्ट पारिदिने है, बाँकी रहन्छ भनी है स्पष्ट पारिदिने है, बाँकी रहन्छ चाहिँ स्पष्ट पारिदिने। ल ल, अब है सर चित्रमा तल जति घटाउने हो त्यति नै चित्र बनाएर तलमाथि बराबर काटेर है बाँकी लेख्न लगाए कस्तो होला? त्यो पनि हुन्छ। फेरि तलमाथि काटेर झुकिन्छ कि भन्ने हुन्छ कि प्रायः यस्तो तरिकाले यो चाहिँ हात लागि हामी सिकाइरहन्छ होइन, क्यारियर यो बरो ल्याउने अनि ल यसरी गर्नु। यहाँ दुईवटा तल एउटा गरेर चाहिँ अनि त्यसपछि है दुईवटा दुईवटा क्यान्सल गर्दा पनि हुन्छ त। ल ल त्यो टिप्नुहोस् त। यो के भन्छ नेपालीमा रोमनमा लेख्नु होला है, मैले चाहिँ यहाँ देवनागरीमा लेखेँ, रोमनमा लेख्नु होला। अनि त्यसपछि ल है यो कुराहरू भयो। अनि मेरो फर्स्ट सेकेन्ड है यो सेकेन्ड पेपरको बुक छ मेरो है। ल यो बुकको प्रस्तुत शैलीको बुक बजारमा, बुक बजारमा छ है। ल बजारमा छ है। ल बजारमा छ। सेकेन्ड पेपरको इक्जाम त अब है दसैँ अगाडि हुन्छ कि अथवा दसैँपछि हुन्छ। र यहाँसम्मको विषयवस्तु सबै साथीले भन्नुहोस् त, बुझ्नुभएको छ कि छैन? हेर्नु त यो मेट्यो भने फेरि दुःख त्यतिकै हुन्छ। शैलीको बुक बजारमा छ है। ल बजारमा छ। सेकेन्ड पेपरको इक्जाम त अब है दसैँ अगाडि हुन्छ कि अथवा दसैँपछि हुन्छ। र यहाँसम्मको विषयवस्तु सबै साथीले भन्नुहोस् त, बुझ्नुभएको छ कि छैन? हेर्नु त यो मेट्यो भने फेरि दुःख त्यतिकै हुन्छ। मेरो सेकेन्ड पेपरको बुक छ, मैले जे पढाउँछु त्यही तरिकाले बुक छ है। बुकमा पनि सबै च्याप्टरहरू चाहिँ छ, म सिङ्गल राइटरमा लेखेको है, नेपाली इङ्ग्लिस है सबै छ। अनि त्यसभन्दा अगाडि चाहिँ 52 सालदेखि लिएर अहिलेसम्मको सोल्युसनहरू, कोर्ससम्मको सोल्युसन सबै राखेको छ। ल अब इक्जाम चाहिँ दसैँपछि हुन्छ होला है। यही निमाविको चाहिँ त्यो ग्याप दियो, 4 महिना दियो तपाईँ असार चाहिँ साउन भदौ है, साउन भदौ असोज है, अहिले दसैँ पहिलेसम्म पनि बुटवलमा पाइन्छ होला, तपाईँ अनलाइन अर्डर पनि गर्नु होला है। मेरो नम्बर चाहिँ टिप्नुहोस् न त। शिक्षाको पनि छ, सबै क्वेसन एन्सर फर्ममा हो। अहिलेसम्मको चाहिँ विगतको परीक्षामा सोधेको 52 सालदेखिको सबै सोल्युसन छ। 98 41 84 82 58 र एक्स्ट्रा चाहिँ 1900 के कति छ है, त्यो पनि छ। अनि त्यसपछि हरेक च्याप्टर चाहिँ क्वेसन एन्सर फर्ममा हो है। हेरिटेज ल बुकको लागि मेरो नम्बर पछि हामीले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबै सब्जेक्टको समावेश गरेको छ है। ल यसमा चाहिँ सबै सब्जेक्टको मैले बुकको चाहिँ खासै कुरा गर्दिनँ, आज गरेँ त्यहाँ क्वेसन आएर है। ल यस्तो तरिकाले क्वेसन एन्सर फर्ममा जस्तो हेर्नु न। ल पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्था है, पूर्व बाल्यावस्थाका चाहिँ परिचय र यसका विशेषताहरू लेख्नुहोस्, पूर्व बाल्यावस्थाका शारीरिक विकासका विशेषता लेख्नुहोस्, अनि भाषा भनेको के हो, भाषाका विशेषता लेख्नुहोस् है, सुनाइ शिक्षामा समस्या लेख्नुहोस्, प्राथमिकतामा सुनाइ शिक्षाका लागि के कस्तो क्रियाकलाप गराउन सकिन्छ है, अनि सामाजिक अध्ययन भनेको के हो है, सबै चाहिँ यस्तो क्वेसन आन्सर फर्ममा चाहिँ छ है। यो चाहिँ प्राइस कति छ पनि अहिले त है, 779 रहेछ, 779 रहेछ। अनि त्यसपछि अर्को चाहिँ मैले यो 25 सेट पनि ल्याउँदैछु है। 25 सेट चाहिँ अलिकति रचनात्मक खालको है, जसमा पोहोर अलिकति शिक्षाबाट एकदम घुमाएर क्वेसन सोध्ने व्यवहारिक प्रकारको समस्यामूलक क्वेसनहरू राखेर चाहिँ बनाउँदैछु। ल, एक महिना आउँछ, एक महिना लाग्छ त्यो चाहिँ 25 सेट चाहिँ। ल, यहाँसम्म भयो। अब आयो क्रियाकलाप नम्बर 2 मा है। ल, क्रियाकलाप नम्बर 2 मा है, क्रियाकलाप नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि है, क्रियाकलाप नम्बर 2 मा हुन्छ, फर्स्ट पेपरको काम लाग्ने त्यसो गर्दा पनि हुन्छ। मैले अन्तत त्यही गरेको छु। अन्तत मैले भाषा र पाठ्यक्रम, स्थानीय भाषा पाठ्यक्रम कहीँ चाहिँ शैक्षणिक पहिलो च्याप्टर पढाउँदैछु। ल, यो म्याथ सकेपछि त्यो गर्नलाई म्याथ सकेपछि। ल, अब त्यसपछि नभए त्यो है, अर्को पढ्ने भए पढाउँला है, तपाईँ भन्नु। ल, अब क्रियाकलाप नम्बर 2 मा चाहिँ के गर्ने भन्दा ल ल ल, अरू साथीहरूले पनि भन्नुहोस् त। नभए यो पहिलो च्याप्टर चाहिँ शैक्षणिक योजना भन्ने चाहिँ छ। हुन्छ, म्याथ सकिएपछि भन्नुपर्छ, म्याथ सकिएपछि है। ल, म्याथ हुन्छ अब है। ल, यसपछि चाहिँ के हो त भन्दा ल जुम्लामा है, जुम्लामा मलाई यसमा फोन गर्नुहोस् है, अनलाइन अर्डर गर्न सकिन्छ। म तपाईँलाई त्यसको नम्बर दिन्छु, नभए तपाईँको नम्बर दिनु। जुम्लामा त पाइन्न कि। ल, अनि त्यसपछि ल 2 अङ्क है, 2 अङ्कभन्दा माथिका सङ्ख्याहरू है, 2 अङ्कभन्दा माथिका सङ्ख्याहरू है, 2 अङ्कभन्दा चाहिँ माथिका सङ्ख्याहरू। अनि त्यसपछि सधैँ र सबै अवस्थामा चाहिँ है, 2 अङ्क सुर्खेतमा पाइन्छ होला, 2 अङ्कभन्दा माथिका सङ्ख्याहरूलाई सधैँ र सबै अवस्थामा है, सधैँ र है सबै अवस्थामा, सधैँ र सबै अवस्थामा है, सधैँ र सबै अवस्थामा है ठोस सामग्री प्रयोग गरेर सिकाउन सम्भव छैन है। ठोस सामग्रीहरू है, ठोस सामग्रीहरू है प्रयोग गरेर है, ठोस सामग्रीहरू चाहिँ प्रयोग गरेर है सिकाउन चाहिँ सम्भव छैन है, सिकाउन सम्भव छैन। अनि तसर्थ स्थान तालिका चाहिँ बाट है, तसर्थ छैन है, ल तसर्थ है स्थानमान तालिका है, स्थानमान तालिकाबाट है, तसर्थ स्थानमान तालिकाबाट है तालिका गर्दा सिकाउनु पर्दछ है, सिकाउनु पर्दछ है, सिकाउनु पर्दछ। ल है, जस्तै है, जस्तै ल है, जस्तो ल ल 578बाट है, 578बाट ल 200 है, ल 576 भनौँ न, 76बाट 287 घटाउँदा। ल अब यसलाई चाहिँ स्थान तालिकाबाट घटाउने है, जसमा के गर्नु पर्यो, 3 अङ्कको छ, 1 है 10 100, यो चाहिँ राख्नु पर्यो है, यो भयो। अनि त्यसपछि है 6 है 7 5, अनि त्यसपछि 7 8 है 2। ल अनि त्यसपछि माइनस यता हेर्नु है त। ल अब 6बाट 7 घट्छ, घट्दैन है, 6बाट 7 कहिले पनि घट्दैन। त्यसको लागि के गर्ने त भन्दा यहाँबाट चाहिँ के गर्ने त 7 ल्याउने। ल यहाँबाट चाहिँ 7 ल्याउने, यहाँबाट 7 ल्याउँदाखेरि चाहिँ 10को स्थानबाट 7 ल्याउने, कति भयो त है, 10को स्थानबाट 7 ल्याउँदाखेरि 16 भयो। हेर्नु त, 10को स्थानबाट 7 ल्याउँदाखेरि नभए यसलाई काटेर ल्याए पनि हुन्छ है, त्यहीँ लेख्नुभन्दा त्यो 7 ल्याउँदाखेरि चाहिँ यो कति भयो, 16 भयो। अब 16बाट 7 त घट्छ है, 16बाट 7 घट्छ, 16बाट 7 घट्दा कति हुन्छ त है, विद्यार्थीले घट्छ त्यहाँनिर यताबाट सिकाउन पनि सकिन्छ है। ल 16बाट 7 चाहिँ 9 भयो। अनि त्यसपछि यहाँ त के त 1 7 दिइसकेको यहाँ कति बाँकी रह्यो, 6 बाँकी रह्यो है। त्यही हामीले घटाउने प्रक्रिया देखाउने कि 6बाट 8 त घट्दै गर्दैन है, त्यही भएर फेरि के त यताको 5बाट 7 ल्याउनु पर्यो। अब कति भयो त यो 16 भयो। अब यहाँ 5 गरेर 4 लेख्न पर्यो है, 5 गरेर चाहिँ के गर्ने है, 4 लेख्ने होला होइन है। अब 16बाट 8 गर्दा कति भयो त 8, अनि त्यसपछि 4बाट 2 गर्दा 2, हेर त 289 भयो। ल अब यो कुरा भयो है, यहाँसम्म लेख्नुहोस् त। अनि त्यसपछि म फेरि अलिकति यहाँ एउटा कुरा टेक्निक छ त्यो बताउँछु। ल अब त्यसपछि ल यो भयो है। ल अब त्यसपछि ल माथिको घटाउ मिले नमिलेको है, माथिको है घटाउ है मिले नमिलेको है, मिले नमिलेको है, माथिको घटाउ मिले नमिलेको है निम्न अनुसार जाँच्न लगाउने विद्यार्थीलाई है, निम्न अनुसार चाहिँ जाँच्न लगाउने है, निम्न अनुसार है विद्यार्थीहरूलाई के गर्ने है, विद्यार्थीलाई चाहिँ है जाँच्न लगाउने है, निम्न अनुसार जाँच्न लगाउने है। जसमा के हुन्छ त ल ल अब घटाउ फल है, घटाउ फल, अनि त्यसपछि यो घटाउ फल भयो, त्यो घटाएको सङ्ख्या है, घटाउ फल है, घटाएको सङ्ख्या है, घटाउ फलमा कति थियो 289 है, 289। अनि त्यसपछि घटाएको सङ्ख्या कति छ है, 287 है, घटाउ फल घटाएको सङ्ख्या है 287। ल मैले त मेटेँ है। ल ठिकै छ। अब यी दुईटा जोड्न लगाउने, यो जोड्ने 9 7 कति भयो? 16 को 6, मलाई 8 8 17, ए 8 8 16, 16 1 17, है 2 2 4 5 5 1 76, यही थिएन सुरुको सङ्ख्या। र यसरी चाहिँ के हो त भन्दा ल यसरी है घटाउ फल है घटाउ फल र घटाएको सङ्ख्या है घटाउ फल र है घटाएको सङ्ख्या जोड्दा है सुरुको चाहिँ सुरुको सङ्ख्या है सुरुको सङ्ख्या नै आयो है सुरुको सङ्ख्या नै आयो होइन, सुरुको सङ्ख्या नै आयो। ल है र यसबाट चाहिँ के त यसबाट है घटाएको मिलो भने है मिलो भने प्रश्न पारिदिने। ल यहाँसम्म बुझ्नु भएको छ कि छैन? र कोही साथीले चाहिँ लेख्दै हुनुहुन्छ अथवा ध्यान गएको छ है भने मैले यसलाई फेरि पनि दोहोऱ्याउँछु है। ल सर म नयाँ विद्यार्थी हो, यो एउटा क्रियाकलाप बनाउनै पर्छ हिसाबमा अलिक स्पष्ट पारेन। यो विद्यार्थी हो, यो ए कतिवटा भन्नु होला है। यसमा अब क्रियाकलाप चाहिँ दुईवटा ए तिनवटा चारवटासम्म बनाउँदा ठिकै हुन्छ है, तिनवटासम्म त्यो क्वेसनको प्रकृति अनुसार हुन्छ है। ल अब यसमा यो कुरा त बुझ्नु भयो नि, घटाउ मिलेन नमिलेको लागि के गर्ने त? है घटाउ फल हाम्रो चाहिँ घटाउ फल कति आएको थियो अनि घटाएको सङ्ख्या कति छ त्यो जोड्दा चाहिँ सुरुको चाहिँ सङ्ख्या आउनुपर्छ है। यति आयो भने चाहिँ हाम्रो घटाउ मिलो नत्र मिलेन। अनि त्यसपछि अब के गर्ने त? है त्यसै गरी है त्यसै गरी है विद्यार्थीहरूलाई है त्यसै गरी विद्यार्थीहरूलाई है अन्य है घटाउका उदाहरणहरू है उदाहरणहरू पनि है दिने र हल गर्न लगाउने है र हल गर्न है उदाहरणहरू पनि दिने र हल गर्न लगाउने। त्यसरी विद्यार्थीले अन्य घटाउका उदाहरणहरू पनि दिने है र हल गर्न लगाउने। ल है उनीहरूलाई चाहिँ के गर्ने त? हल गर्न चाहिँ लगाउने। अनि ल है अन्य घटाउको अन्य चाहिँ है त्यसै गरी चाहिँ विद्यार्थीले अन्य घटाउको उदाहरणहरू चाहिँ पनि दिने र चाहिँ हल गर्न लगाउने है। ल अब ल अनि आवश्यकता अनुसार है आवश्यकता अनुसार है थप पृष्ठपोषण प्रदान गर्दै है थप पृष्ठपोषण है प्रदान गर्दै है थप पृष्ठपोषण प्रदान गर्दै है स्पष्ट पारिदिने है थप पृष्ठपोषण प्रदान गर्दै स्पष्ट पारिदिने। ल यो भयो। अब त्यसपछि आएर के हो त भन्दा क्रियाकलाप नम्बर कति छ है क्रियाकलाप नम्बर है 3 मा है क्रियाकलाप नम्बर 3 मा चाहिँ के गर्ने है क्रियाकलाप नम्बर 3 मा चाहिँ ल क्रियाकलाप नम्बर 3 मा चाहिँ ल है इन्टरनेट है इन्टरनेट जडित स्मार्ट टिभीमा है इन्टरनेट जडित स्मार्ट टिभीमा है स्मार्ट टिभीमा है इन्टरनेट जडित स्मार्ट टिभीमा है घटाउसँग सम्बन्धित है कक्षा 4 लाई मेल खाने है कक्षा 4 लाई है मेल खाने है कक्षा 4 लाई मेल खाने है भिडियो सामग्री कक्षा 4 लाई मेल खाने है भिडियो सामग्री इन्टरनेट जडित स्मार्ट टिभीमा कक्षा 4 लाई चाहिँ मेल खाने है भिडियो सामग्री ल इन्टरनेट जडित स्मार्ट टिभीमा कक्षा 4 लाई मेल खाने भिडियो सामग्री है प्रदर्शन गर्ने है प्रदर्शन गर्ने है इन्टरनेट स्मार्ट टिभीमा कक्षा 4 लाई मेल खाने है भिडियो सामग्री प्रदर्शन गर्ने र विद्यार्थीहरूलाई है अवलोकन गराउने है अवलोकन गराउने विद्यार्थीहरूलाई चाहिँ के गर्ने त अवलोकन गराउने। ल है ल अब क्लास 4 लाई मेल खाने सापट्टि घटाउसँग सम्बन्धित भिडियो ए मैले के लेखेँ? यहाँ सापट्टि लिने भनेर लेख्दा चाहिँ इन्टरनेट स्मार्ट टिभीमा चाहिँ कक्षा मेल खाने भिडियो सामग्री प्रदर्शन गर्ने र विद्यार्थी ए छुटेछ फेरि मेल खाने यहाँ लेख्नुहोस् त, कहिले ध्यान अन्त जान्छ कि मैले बोल्न त बोलेँ तर लेखिन्छु कि। ल है कक्षा टिभीमा कक्षा 4 लाई मेल खाने सापाटी लिनुपर्ने है सापाटी लिनुपर्ने है सापाटी लिनुपर्ने घटाउ है सापाटी लिनुपर्ने घटाउ सम्बन्धी है घटाउ सम्बन्धी है भिडियो सामग्री प्रदर्शन गर्ने र विद्यार्थी अवलोकन गराउने है। ल भिडियो सामग्री चाहिँ प्रदर्शन गर्ने र च्याट हेर्न लागि हो नि त, त्यही भएर है भिडियो सामग्री चाहिँ प्रदर्शन गर्ने र विद्यार्थीलाई अवलोकन गराउने। अनि आवश्यकता अनुसार अघि पनि लेखिसकेको छु त, ठिकै छ, त्यो दोहोऱ्याउनु परेन। अवलोकन गराउने। अनि बिच बिचमा है बिच बिचमा है भिडियो पज गर्दै है भिडियो है पज गर्दै बिच बिचमा भिडियो पज गर्दै स्पष्ट रूपले है स्पष्ट रूपले घटाउको धारणा सिकाउने। ल ल यसरी चाहिँ के त भन्दा ल अब त्यसपछि निष्कर्षमा ल है निष्कर्षमा चाहिँ है यसरी के भयो त भन्दा है सापट्टि लिनुपर्ने है। यसरी चाहिँ ठोस सामग्रीहरू है, ठोस सामग्रीहरू है प्रयोग, ठोस सामग्रीहरू है प्रयोग गरेर है सापट्टि लिनुपर्ने है, सापट्टि लिनुपर्ने घटाउ है, घटाउ सिकाउँदै, घटाउ सिकाउँदै अनि के त भन्दा है त्यसलाई जोडेर समेत है त्यसलाई है जाँचेर के है त्यसलाई जाँचेर समेत है त्यसलाई जाँचेर समेत ल घटाउ सिकाउँदै त्यसलाई जाँचेर समेत है देखाउन सक्षम बनाउनुपर्छ। जाँचेर समेत चाहिँ है देखाउन है सक्षम बनाउनु, सक्षम बनाउनु पर्दछ। ल यो भयो। ल के भयो? धारणा चाहिँ के त स्पष्ट रूपले घटाउको धारणा चाहिँ के गर्ने? प्रदान गर्ने भन्नु है, प्रदान गर्ने, प्रदान गर्न सकिन्छ। ल मैले च्याट त्यति हेर्न पाएन भन्नु चाहिँ। ल है रेडमी 9बाट रेस्पेक्टेड गुरु बिग फ्यान भएमा हजुर फर्स्ट पेपर पास गरेँ, सेकेन्ड पेपरको कुनै डाउट छैन, हजुरको क्लासबाट धेरै पास सिकेँ है। ल धन्यवाद सर। यस्तै तरिकाले हजुरको अहिले निमाविको इक्जाम दिँदै हुनुहुन्छ भने यस्तै तरिकाले लेख्ने हो निमाविको, साइन्सको, सामाजिकको है। अनि त्यसपछि यसपटक रूपले सप्ताहिक लिनुपर्ने घटाउको धारणा। ल स्पष्ट रूपले सापट्टि लिनुपर्ने, त्यहाँ ल्याङ्ग्वेज मिलाउनु है, धारणा बनाइदिने कि धारणा सिकाउने है, धारणा बनाइदिने। अनि देखाउनु सक्षम भन्दा पनि देखाइ सक्षम बनाउने होला सर। त्यहाँ मिलाउनु है ल्याङ्ग्वेज। अलिकति म यो टाइम भइसक्यो, अलिकति अर्को चाहिँ यसमा गइसकेको छु कि। ल ल है यो ल्याङ्ग्वेज अलिकति के के भयो? ल ल के हो त भन्दा यहाँ अलिकति छुटिरहेको यसरी चाहिँ अलिकति बनाउनुपर्छ, अलिकति फिनिसिङ भइन्छ। यसरी ठोस सामग्री प्रयोग गरेर सापट्टि लिनुपर्ने घटाउ सिकाउँदै त्यसलाई जाँचेर समेत देखाउन सक्षम बनाउनुपर्छ। ल जसले गर्दा सिकाइ चाहिँ जसले गर्दा है, जसले गर्दा सिकाइ है, सिकाइ अर्थपूर्ण है, अर्थपूर्ण र दिगो हुन्छ। बल्ल फिनिसिङ भयो है, यहाँ त बिचमा छोडिएछ। जसले गर्दा चाहिँ सिकाइ चाहिँ के त अर्थपूर्ण र दिगो हुन्छ। त्यही उसले स्पष्ट अर्थ थाहा पाउँछ र यो भनेको यस्तो रहेछ भनेर चाहिँ लामो समयसम्म चाहिँ सम्झिन्छ, पछिसम्म सम्झिन्छ भनेको चाहिँ। ल ल व्यवहारिक पर्दैन है, सरको चाहिँ रमाइलो भइरहेछ, राम्रो कक्षा भनेको छ, एक्सलेन्ट क्लास छ भनेको छ। ल यो चाहिँ प्राविधिक हुन्छ। आज यति गर्छ है, मेरो लगतै अर्को कक्षा छ। लेख्ने यो निमाविको के हो है, शैक्षणिक योजना भनेको के हो? अनि त्यसपछि शैक्षणिक योजनाको आवश्यकता महत्त्व लेख्नुहोस् है। शैक्षणिक योजनाको है, योजनाको है महत्त्व र आवश्यकता है, शैक्षणिक योजनाको है महत्त्व र आवश्यकता लेख्नुहोस् है। शैक्षणिक योजनाको चाहिँ महत्त्व र आवश्यकता लेख्नुहोस् भन्छ। म चाहिँ यसमा चाहिँ अलिक फास्ट ट्र्याकमा चाहिँ जान्छु है, किनभने फर्स्ट पेपर पनि पढिरहनु भएको छ। ल अब यसमा चाहिँ के हो त भन्दा ल है हामीसँग समय छैन, मैले त्यो च्याट त्यति हेर्न पाइनँ है। मैले यस्तैबाट भन्न मन लागेको हो सर, एजुकेसन पढौँ भनेर, तर भनिनँ भन्नुभएको थियो। ल ठिकै छ, आज पढौँ, दुई तिन पढौँ, के हुन्छ। ल अब त्यसपछि है समग्रमा चाहिँ के हो त भन्दा शैक्षणिक योजना भनेको चाहिँ है विद्यालय तथा चाहिँ यो है कक्षा कोठासँग सम्बन्धित योजना हो, शिक्षक कार्यकलापको प्रत्यक्ष योजना हो है। बोर्ड मिलाउनु है हुन्छ है, निश्चय बोर्ड मिलिन्छ नि त, म हतारिएछु हो, सरी सरी सरी, धेरै सरी, बोर्ड त कता कता पुगेछ पुगेछ भन्नुहोस् है। ल ल अब यसरी चाहिँ शैक्षणिक योजना भनेको चाहिँ ल ल ल परिभाषा लेख्थेँ, त्यसपछि म समग्रमा चाहिँ बुझाउँछु यसलाई। ल ल विद्यालयलाई यसो टिप्नुहोस् त, विद्यालयलाई है, विद्यालयलाई चाहिँ के हो त भन्दा व्यवस्थित ढङ्गले चाहिँ है, व्यवस्थित ढङ्गले है, व्यवस्थित ढङ्गले, यो 10 नम्बरको प्रश्न है, यो 10 नम्बरको 5 + 5 को क्वेसन हो है। विद्यालय चाहिँ व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्न प्रशिक्षक है, सञ्चालन गर्न है, सञ्चालन गर्न है है, अनि त्यसपछि शिक्षक है, प्रशिक्षक, अनि त्यसपछि अभिभावक तथा विद्यार्थीको संलग्नतामा, शिक्षक अभिभावक है तथा विद्यार्थीको है, विद्यार्थीको संलग्नतामा है, विद्यार्थीको संलग्नतामा चाहिँ ल संलग्नतामा चाहिँ अपेक्षित उद्देश्यहरू हासिल गर्न है, अपेक्षित है उद्देश्यहरू है, अपेक्षित उद्देश्यहरू हासिल गर्न है, अपेक्षित उद्देश्यहरू चाहिँ हासिल गर्न कमा लेख्नुहोस् हासिल गर्नका लागि, ल हासिल गर्नको लागि है उपलब्ध है स्रोत साधन है उपलब्ध स्रोत साधनको है उपलब्ध स्रोत साधनको चाहिँ है प्रयोग गरेर विद्यालयभित्र र बाहिर है प्रयोग गरेर है विद्यालयभित्र है विद्यालयभित्र वा बाहिर है विद्यालयभित्र वा बाहिर है विद्यालयभित्र वा बाहिर चाहिँ के हो त भन्दा गरिने क्रियाकलाप हो। ल ल बाहिर गरिने क्रियाकलापहरू, बाहिर गरिने क्रियाकलापहरू है क्रियाकलापहरू है बाहिर गरिने चाहिँ क्रियाकलापहरू के हो त भन्दा है योजनाबद्ध क्रियाकलापहरू योजनाबद्ध, अनि त्यसपछि के हो त भन्दा योजनाबद्ध, अनि त्यसपछि आएर चाहिँ सङ्गठित, व्यवस्थित र सक्षम बनाउनका लागि है सङ्गठित है व्यवस्थित र सक्षम बनाउनका लागि र सक्षम बनाउनको लागि है सक्षम बनाउनका लागि हेर्नुहोस् त निर्माण गर्ने खाका है दस्तावेजलाई है निर्माण गर्ने है निर्माण गरिने है दस्तावेजलाई निर्माण गर्ने दस्तावेजलाई के भनिन्छ? शैक्षणिक योजना भनिन्छ। म बुझाउँछु है, शैक्षणिक योजना भनिन्छ। अब यसरी परिभाषा सोध्यो भने आफ्नो खालको परिभाषा एउटा लेख्ने है, आफ्नो खालको चाहिँ परिभाषा एउटा लेख्ने। यहाँ त पुरै के भन्छ हो, ल बोर्ड त पुरै मिलिन्छ, कहाँ के भन्छ। यो 10 मार्क्सको है महत्त्व के रहेको छ योजना भनेको के हो? 5 यो 4 + 6 भन्नुहोस् न है, 4 + 6 को अहिले अझै ठुलो लेखेको छु है। ल ल अब त्यसपछि मैले क्वेसन चाहिँ मेटेँ है, 4 नम्बरमा सोधेपछि अलिकति यसलाई सपोर्ट गर्ने केही कुराहरू पनि लेख्नुपर्छ है, यसलाई चाहिँ सपोर्ट गर्ने केही कुरा पनि लेख्नुपर्छ। ल अब है प्रधानाध्यापक है प्रधानाध्यापक, अनि त्यसपछि शिक्षक है प्रधानाध्यापक शिक्षक, अनि त्यसपछि विद्यार्थी एवं अभिभावकको शिक्षक विद्यार्थी है विद्यार्थी एवं है अभिभावकको है अभिभावकको संलग्नतामा अभिभावकको संलग्नतामा अभिभावकको संलग्नतामा चाहिँ ल शैक्षिक योजना निर्माण गरिन्छ है, शैक्षणिक योजना है निर्माण गरिन्छ। यहाँ विषय विषयका छुटेछ है, विषय विषयज्ञ पनि लेख्न पर्थ्यो है, प्रधान शिक्षक विद्यार्थी एवं अभिभावकको संलग्नतामा। ल यसलाई चाहिँ म लेखाउने चाहिँ एउटा बाहना मात्रै भयो होइन, लेखाउन भन्दा पनि अब फर्स्ट पेपरलाई हेल्प हुने तरिकाले अलिकति बुझाउने चाहिँ प्रयास बुझाउँछु है। खास चाहिँ के हो त भन्दा अब यसरी परिभाषा सोधेको छ भने है, अब यो परिभाषा सोधेको अवस्थामा आफ्नो खालको परिभाषा लेख्ने एउटा, अनि त्यसपछि त्यसलाई सपोर्ट गर्ने एउटा वाक्य लेख्ने, अनि त्यसपछि कुनै शिक्षाविद छ अथवा चाहिँ कुनै चाहिँ के हो त भन्दा यो नियम कानुन है, अनि त्यसपछि के भन्छ नि त्यसको चाहिँ संवैधानिक व्यवस्था कानुनी व्यवस्थाहरू के के छ त्यो छ भने कुनै एउटा लेख्दा हुन्छ है। र के रहेछ, विद्यालयलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न है, शिक्षक अभिभावक तथा विद्यार्थीको संलग्नतामा चाहिँ अपेक्षित उद्देश्यहरू हासिल गर्नको लागि है, गर्नको लागि यहाँ छुटेछ है, गर्नको लागि उपलब्ध स्रोत र साधनको चाहिँ प्रयोग गरेर विद्यालयभित्र है, विद्यालयभित्र के के गर्न सकिन्छ वा विद्यालय बाहिर गरिने चाहिँ जुन क्रियाकलापहरू चाहिँ छन् है, त्यो विद्यालय बाहिर गरिने क्रियाकलापहरू योजनाबद्ध है, सङ्गठित अनि व्यवस्थित र सक्षम बनाउनको लागि चाहिँ निर्माण गर्ने जुन दस्तावेज छ अथवा चाहिँ खाका छ है, त्यसलाई चाहिँ शैक्षणिक योजना भनिन्छ। र यो चाहिँ प्रशिक्षक विद्यार्थी एवं अभिभावकको संलग्नतामा चाहिँ निर्माण गरिन्छ। र संक्षेपमा भन्नुपर्दा विद्यालय तथा कक्षा कोठासँग सम्बन्धित योजना हो, विद्यालय कसरी चलाउने, कक्षा कोठाको चाहिँ पढाइ क्रियाकलाप कसरी गर्ने भनेर चाहिँ के हो त भन्दा यो एउटा चाहिँ शिक्षण सिकाइ क्रियाकलापको पूर्व तयारी पनि हो है। शिक्षण सिकाइ क्रियाकलापको चाहिँ एउटा पूर्व तयारी पनि हो, जस्तो यसमा दैनिक पाठ्ययोजना पर्छ जसमा हामी पूर्व तयारी चाहिँ हुन्छौँ र वार्षिक चाहिँ कार्यपत्र भन्ने पनि त्यो वर्षभरि के के गर्ने, कसरी पढाउने, के गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यो पनि एउटा पूर्व तयारी नै हो है। अनि त्यसपछि शिक्षण सिकाइको निश्चित गन्तव्यमा चाहिँ लैजान सघाउ पुर्याउने चाहिँ मार्गदर्शक योजना हो है। हामीले त्यो वर्ष है, जस्तो वार्षिक कार्य विद्यालयलाई चाहिँ त्यो वर्षभरि है त्यो भर्ना कहिले, अनि त्यसपछि पठन पाठन सुरु कहिले होइन, अनि त्यसपछि आएर चाहिँ यो विभिन्न चाहिँ हुन्छ नि विद्यालयमा चाहिँ हाउस डिभिजन, क्लब डिभाइड कहिले, प्रथम त्रैमासिक परीक्षा कहिले, अभिभावक भेला कहिले, यस्ता विभिन्न कुराहरू चाहिँ समेटिएको हुन्छ है। अनि त्यसपछि हो यसले के गर्छ त भन्दा अब त्यो शिक्षण सिकाइ क्रियालाई एउटा निश्चित गन्तव्यमा है, निश्चित गन्तव्यमा चाहिँ लैजानका लागि है यसले चाहिँ के गर्छ त भन्दा सहयोग गर्छ। अनि त्यसपछि छेकियो सर भनेको छ, सार्दै हुँदैछ है। ल अब त्यसपछि ल हेर्नुहोस् है त। अनि त्यसपछि यसमा चाहिँ के हो त भन्दा एक शैक्षिक सत्रमा चाहिँ विद्यालयभित्र र बाहिर चाहिँ के कस्ता क्रियाकलाप कसरी गर्ने, कहिले गर्ने जस्ता सवालहरू चाहिँ यसमा चाहिँ समेटिएको चाहिँ हुन्छ है। यस्ता चाहिँ सवालहरू चाहिँ यसमा चाहिँ समेटिएको हुन्छ है। सार्दै हुँदैछ, एकैछिनमा साइडमा बसेँ। ल अनि त्यसै गरी चाहिँ ल भनेपछि अपेक्षित लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि उपलब्ध स्रोत र साधनको परिचालन गरी अधिकतम लाभ लिन तयार गर्ने ढाँचा वा खाका वा दस्तावेज चाहिँ के हो त भन्दा यो के भन्छ शैक्षणिक योजना चाहिँ हो। ल अब यसै शैक्षणिक योजनाको सम्बन्धमा यो भयो। ल अनि त्यसपछि अब कुनै एउटा शिक्षाविदको अनुसार के कसो छ है तिनीहरू चाहिँ एउटा लेख्नु होला। ल ल अब के भन्छ त भन्दा ल ए बेन्जामिन है ब्लुमका अनुसार है ब्लुमका अनुसार है बेन्जामिन ब्लुमका अनुसार के हो त भन्दा शैक्षणिक योजनाले केवल पाठ्यक्रम र है शैक्षणिक योजनाले है शैक्षणिक योजनाले चाहिँ के गर्छ त भन्दा केवल चाहिँ पाठ्यक्रम है यो चाहिँ अब हुनैपर्छ होइन, पाठ्यक्रम र शिक्षाको उद्देश्यहरूसँग मात्र, शिक्षणका उद्देश्यहरूसँग मात्र सम्बन्ध नभई है शिक्षणका है उद्देश्यहरू है सँग मात्र है सम्बन्धित नभई है सम्बन्धित नभई है सम्बन्धित नभई ल यसले मूल्याङ्कनका साधन निर्माण है यसले है मूल्याङ्कनका है साधन निर्माण है मूल्याङ्कनका साधन निर्माण अनि त्यसपछि है साधन निर्माण र प्रयोग गर्नमा समेत सघाउ पुर्याउँछ। निर्माण र है प्रयोग गर्नमा समेत सघाउँछ है समेत है सघाउँछ। ल यसरी चाहिँ के हो त भन्दा ल शैक्षणिक योजनाले चाहिँ के हो त भन्दा केवल पाठ्यक्रम र शिक्षणका उद्देश्यहरूसँग मात्र सम्बन्धित नभएर है कसरी चाहिँ पाठ्यक्रमका चाहिँ उद्देश्यहरू हासिल गर्ने है पाठ्यक्रम अनुसार चाहिँ लाई कसरी एप्लाई गर्ने त्योसँग सम्बन्धित मात्र रहेर यसले चाहिँ के त गर्छ भन्दा मूल्याङ्कनका साधन निर्माण र प्रयोग गर्नमा पनि समेत सघाउँछ है। मूल्याङ्कनका साधनहरूमा जस्तो अवलोकन भयो है, अनि त्यसपछि आएर चाहिँ एकाइ परीक्षा, अनि त्यसपछि आएर चाहिँ है त्रैमासिक परीक्षाहरू, वार्षिक परीक्षाहरू भयो है, यस्तो यस्तो चाहिँ छ नि हो त्यस्तोहरू चाहिँ बनाउने अनि त्यसलाई चाहिँ कसरी चाहिँ प्रयोग गर्ने है, जस्तो तिनीहरूको पूर्णाङ्क कसरी राख्ने, प्रश्नहरू कसरी निर्माण गर्ने, है ती सम्बन्धित कुराहरूलाई पनि यसले चाहिँ के त सघाउँछ भन्छ। ल है एउटा शिक्षाविदका अनुसार चाहिँ शैक्षणिक योजनाको चाहिँ यो गर्नु होला है। ल अब यसपछि आएर ल यसलाई टिप्पणी गर्नुभएको छ है। ल यसरी चाहिँ शिक्षण सिकाइलाई चाहिँ योजनाबद्ध चाहिँ रूपमा अघि बढाउन चाहिँ प्रयोग गर्ने चाहिँ शैक्षणिक योजना चाहिँ भनिन्छ है। ल यी कुराहरू चाहिँ भयो। अनि त्यसपछि आएर भनेपछि म च्याट त्यति हेर्न पाएन। वैज्ञानिकको प्रतिभा प्रतिभा ए होइन त्यस्तो है हाम्रो चाहिँ सेक्सन बीमा चाहिँ यो एउटा लेखिदिनु होला है। त्यो लोकसेवा आयोगहरूमा पनि परिभाषाको सम्बन्धमा चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अथवा के छ त्यो एउटा खोज छ, पहिला आफ्नो खाले एउटा परिभाषा, त्यसलाई सपोर्ट हुने अर्को वाक्य, अनि त्यसपछि शिक्षाविद अथवा चाहिँ कानुनी चाहिँ रूपमा के छ, संवैधानिक व्यवस्था के छ है, त्योसँग सम्बन्धित चाहिँ एउटा लेख्नुपर्छ, लेख्दा राम्रो हुन्छ। यही क्वेसनमा अरूले चाहिँ है 2.5 पायो भने हामीले 3 नम्बर पाइन्छ। यसलाई यो सम्बन्धी पनि जानकारी रहेछ है। यसमा त विषयगतमा त त्यो विषयवस्तुको ज्ञान अनि लेखन सिप शैली पनि मापन गर्ने हो नि त है, त्यही भएर चाहिँ त्यो कुराहरू पनि थाहा हुन्छ। ल ल अब त्यसपछि है विद्यालयमा है निर्माण है विद्यालयमा चाहिँ के त निर्माण गरिने शैक्षणिक योजनाहरू है शैक्षणिक योजनाहरू यस प्रकार छ है। विद्यालयमा चाहिँ निर्माण गर्ने चाहिँ शैक्षणिक योजनाहरू चाहिँ यस प्रकार छ है। एउटा चाहिँ के हो त भन्दा वार्षिक कार्यपत्र है, वार्षिक कार्यपत्र है, वार्षिक कार्यपत्र है, जसलाई चाहिँ के पनि भनिन्छ, वार्षिक कार्यतालिका पनि भनिन्छ है, वार्षिक है यो क है वार्षिक कार्यतालिका भनिन्छ। अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा है वार्षिक शैक्षणिक योजना अथवा वार्षिक कार्ययोजना भनिन्छ है, वार्षिक कार्ययोजना। अनि त्यसै गरी चाहिँ अर्को के हो त भन्दा एकाइ योजना है, एकाइ योजना। अनि चारमा चाहिँ दैनिक पाठ्य योजना है, दैनिक पाठ्य योजना। अनि त्यसै गरी चाहिँ नम्बर 5मा दैनिक कार्यतालिका है, दैनिक कार्यतालिका है। यिनीहरू चाहिँ के हो त भन्दा विद्यालयमा निर्माण गर्ने शैक्षणिक योजनामा चाहिँ यिनीहरू पर्छन् है, जसमा चाहिँ के हो त भन्दा है वार्षिक कार्यपत्र, वार्षिक कार्यतालिका है, वार्षिक शैक्षणिक योजना है, जसमा चाहिँ वार्षिक कार्ययोजना भनिन्छ, एकाइ योजना, अनि त्यसपछि दैनिक पाठ योजना है, दैनिक कार्यतालिका, यिनीहरू चाहिँ यो यसमा चाहिँ पर्छ। ल ल अब त्यसपछि ल अब के भनेको छ हामीलाई वार्षिक चाहिँ सरी शैक्षणिक योजनाको आवश्यकता महत्त्वले भनेछ। ल अब यो वार्षिक कार्ययोजना भनेको चाहिँ वार्षिक कार्यपत्र जुन चाहिँ प्रहरीले बनाउँछ नि त्यही भइहाल्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ वार्षिक शैक्षणिक योजना अथवा वार्षिक कार्ययोजना है, एक वर्षका लागि कुनै पनि विषय शिक्षकले म यो महिनामा यस्तो यस्तो पाठ यसरी यसरी यस्तो यस्तो शैक्षिक सामग्री प्रयोग गरेर यस्तो यस्तो चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गरेर भनेर चाहिँ संक्षिप्त रूपमा बनाउने योजनालाई चाहिँ वार्षिक कार्यतालिका भनिन्छ है, जसमा चाहिँ विषय शिक्षकले गर्छन्। जस्तो म विज्ञानको शिक्षक हो अथवा चाहिँ सामाजिक शिक्षक हुँ भने मैले चाहिँ यो वर्षमा शैक्षिक सत्रको 2081मा जेठ असार साउन भदौ यो महिनामा है यस्तो यस्तो उद्देश्य राखेर यस्तो यस्तो शैक्षिक सामग्री प्रयोग गर्ने, क्रियाकलाप गर्ने, मूल्याङ्कन यसरी गर्ने भनेर चाहिँ बनाइने चाहिँ एउटा वर्षभरिको लागि बनाइने चाहिँ योजना चाहिँ हो। र त्यसपछि अर्को एकाइ योजना छ है, एउटा चाहिँ निश्चित एकाइमा चाहिँ के के शैक्षिक सामग्री प्रयोग गर्ने, उद्देश्य के राख्ने, समग्रमा मूल्याङ्कन कसरी गर्ने है, प्रश्नहरू कसरी निर्माण गर्ने, शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ बनाइएको हुन्छ। र दैनिक पाठ्य हामीलाई थाहा छ, डेली लेसन प्लान है, दैनिक कार्यतालिका भनेको चाहिँ रुटिन भइहाल्यो। ल शैक्षणिक योजनाको आवश्यकता र महत्त्व है, शैक्षणिक योजनाको आवश्यकता र है महत्त्व यस प्रकार छ है, शैक्षणिक योजनाको आवश्यकता महत्त्व यस प्रकार छ है, जसमा चाहिँ के हो त भन्दा ल ल यसले चाहिँ के हो त भन्दा पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य है, पाठ्यक्रमद्वारा है निर्धारित उद्देश्य है, निर्धारित उद्देश्य है, पाठ्यक्रमद्वारा चाहिँ निर्धारित उद्देश्य अहिले त सक्षमता राखेको छ, ब्राकेटमा सक्षमता लेख्नुहोस् है। यो पाठको अन्त्यमा विद्यार्थी यस्तो गर्न सक्नेछ भनेछ नि, सक्षमता हासिल गर्न सहयोग पुर्याउन, सक्षमता हासिल गर्न है, हासिल गर्न है सहयोग पुर्याउन। ल भनेपछि के हो त भन्दा एक दलीय र दुई दलीय विद्यार्थी बीच भिन्नता छुट्याउन भनेपछि त्यो सक्षमता राखेको छ त्यसमा है। त्यहाँ चाहिँ अब हरेक विषयको त्यो सिकाइ उपलब्धिहरू राखेको छ, अनि त्यसपछि हरेक चाहिँ तहमा चाहिँ सक्षमता राखेको छ। सक्षमता भनेको के त फेरि है, यो चाहिँ प्राप्त ज्ञान सिप र चाहिँ प्रवृत्तिलाई आफ्नो व्यवहारमा उतार्न सक्ने जुन सिप छ है, त्यसलाई चाहिँ के त सक्षमता भनिन्छ है। कुनै पनि चाहिँ विषयवस्तुको अध्ययनबाट प्राप्त ज्ञान सिप र प्रवृत्ति है, प्राप्त ज्ञान सिप र प्रवृत्तिलाई है व्यवहारमा उतार्न सक्नुलाई चाहिँ के भनिन्छ, सक्षमता भनिन्छ। ल अनि त्यसपछि ल शैक्षणिक योजनाको महत्त्व र आवश्यकता है। अनि त्यसपछि यसमा चाहिँ के हो त भन्दा है, यसै गरी के के हुन्छ भन्दा अरू पनि लेख्नु होला। ल शिक्षण सिकाइलाई स्पष्ट मार्गनिर्देशन गर्न है, शिक्षण सिकाइलाई है, शिक्षण सिकाइलाई है स्पष्ट है मार्गनिर्देशन, स्पष्ट मार्गनिर्देशन गर्न है, शिक्षण सिकाइलाई स्पष्ट मार्गनिर्देशन गर्न। र त्यसै गरी ल अनि समय स्रोत र साधनको उचित एवं अधिकतम परिचालन गर्न। हेर्नुहोस् त, समय है स्रोत साधन है, समय स्रोत र साधनको है, स्रोत र साधनको है, स्रोत र साधनको उचित एवं अधिकतम परिचालन गर्न है, उचित एवं है, उचित एवं है अधिकतम उचित एवं अधिकतम परिचालन गर्न है, उचित एवं अधिकतम चाहिँ परिचालन गर्न है, परिचालन गर्न पनि यसको लागि चाहिँ के हो त भन्दा यो उद्देश्य हो। अनि त्यसै गरी सरी महत्त्वमा मैले बुझाउँछु है ल। अनि त्यसपछि अर्को भनेको चाहिँ ल शिक्षक विद्यार्थी अभिभावक बीच त्रिपक्षीय सम्बन्ध सुधार गर्न है, शिक्षक है विद्यार्थी अभिभावक है अभिभावक बीच है त्रिपक्षीय है त्रिपक्षीय सम्बन्ध है त्रिपक्षीय सम्बन्ध सुधार गर्न। अनि त्यसपछि आएर ल अनि ल शिक्षण सिकाइलाई दिगो र थायी अर्थपूर्ण बनाउन, सबै बुझाउँछु है। शिक्षण सिकाइलाई है दिगो थायी र अर्थपूर्ण बनाउन है, अर्थपूर्ण बनाउन है, शिक्षण सिकाइलाई दिगो थायी र अर्थपूर्ण बनाउन। अनि त्यसै गरी चाहिँ ल है यिनी कुरा चाहिँ पर्छ। र त्यसै गरी ल ल भन्नुहोस् है ल पाठ्यक्रमको यो भइसक्यो शिक्षण सिकाइ स्पष्ट मार्ग निर्देशन गर्न है। अब त्यो वर्षभरि चाहिँ स्कुल कसरी सञ्चालन गर्ने, अनि त्यसपछि आएर चाहिँ फेरि है अब विशेष शिक्षकले कसरी चाहिँ वर्षभरि योजना बनाउने अथवा चाहिँ एकाइ योजना कसरी बनाउने है, डेली चाहिँ पढाउने विषयवस्तु दैनिक रूपमा चाहिँ फरक फरक कक्षामा पढाउने विषयवस्तु कसरी चाहिँ तयारी गर्ने जुन चाहिँ एउटा मार्ग निर्देशन गर्नका लागि है यस्तो यस्तो गर्छु भनेर चाहिँ निर्देश गर्नका लागि चाहिँ यो एउटा महत्त्वपूर्ण हुन्छ। र त्यसै गरी समय स्रोत साधनको उचित एवं अधिकतम चाहिँ परिचालन गर्न, यसमा चाहिँ के हुन्छ त भन्दा है अब समय अब यसमा यदि एउटा योजनाबद्ध रूपले गयो भने निश्चित समय सीमामा विद्यालय खुल्ने दिन कति छ त है, त्यो खुल्ने दिनहरूलाई चाहिँ पनि उचित रूपले चाहिँ हामीले चाहिँ समय चाहिँ युज गर्न सकिन्छ। र साथसाथै हामीसँग विद्यालयमा चाहिँ शैक्षिक सामग्री हरेक विषयमा चाहिँ आवश्यक स्रोत साधनहरू के छन् है, त्यसको चाहिँ अवस्था के छ, थप गर्नुपर्ने के छ है, शैक्षिक सामग्रीको सम्बन्धमा है त्यसको सम्बन्धमा पनि अधिकतम परिचालन गर्नका लागि पनि महत्त्वपूर्ण हुन्छ। शिक्षक किन भन्दा अब यसमा कस्तो भन्दा जस्तो वार्षिक कार्यपत्र चाहिँ त्यति धेरै चाहिँ विषयसँग मिल्दैन नि, तैपनि त्यहाँ पनि के हुन्छ त भन्दा वार्षिक कार्यपत्रमा पनि शैक्षिक सत्रको चाहिँ वैशाख महिना अथवा जेठ महिनाको पहिलो हप्तातिर चाहिँ कुनै एउटा बारलाई चाहिँ शैक्षिक सामग्री निर्माण भनेर चाहिँ सप्ताह भनेर चाहिँ अथवा दिन भनेर राखिएको हुनसक्छ नै। ल अनि त्यसपछि शिक्षक विद्यार्थी एवं अभिभावक बीच त्रिपक्षीय सम्बन्ध चाहिँ सुधार गर्न, यसमा चाहिँ वार्षिक कार्यपत्र बनिसकेपछि त्यो हरेक विद्यालयको चाहिँ हरेक विद्यार्थीको घर घरमा जान्छ, यो स्कुलको यो बच्चाको यो कार्यक्रम आज यस्तो रहेछ भयो कि भएन, कहिले हुने हो है। जस्तो चाहिँ अब कुनै चाहिँ सरकारी बिदा छ भने चाहिँ प्रत्येक कक्षामा पहिलाको जस्तै चाहिँ निवेदन दिएर आज मिति 2000 यति दिनमा चाहिँ यो सूचना गरिन्छ कि आज बिदा छ भने चाहिँ प्रत्येक कक्षा कक्षामा जानु परेन, प्रत्येक विद्यार्थीले क्यालेन्डर पाउँछ र सो अनुसार चाहिँ के हुन्छ त भन्दा थाहा पाउँछ। त्यसमा त्यति मात्र नभइकन दैनिक योजना एकाइ योजनाहरूमा चाहिँ पनि के हुन्छ त भन्दा अभिभावकसँगको अन्तर्क्रियाहरू मूल्याङ्कनका पक्षहरू विभिन्न कुराहरू चाहिँ उल्लेख गरिएको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ शिक्षक विद्यार्थी र अभिभावक बीच त्रिपक्षीय सम्बन्ध चाहिँ कायम हुन्छ। र शिक्षण सिकाइलाई चाहिँ दिगो थायी र अर्थपूर्ण बनाउन है, कुनै पनि योजना चाहिँ नबनाइकन त्यतिकै कक्षा कक्षामा गइसकेपछि के पढाउने किन पढाउने कसरी पढाउने भनेर त्यो विषयवस्तुमा अलमलमा भइन्छ। यसमा चाहिँ के हो त भन्दा यदि योजनाबद्ध विशिष्ट उद्देश्य सहित के सिकाउने हो, कसरी सिकाउने हो, कुन कुन सामग्री प्रयोग गर्ने र सिके नसिकेको कसरी थाहा पाउने भनेर चाहिँ एउटा योजनाबद्ध रूपमा गइसकेपछि विद्यार्थीमा चाहिँ के हुन्छ त त्यो विषयवस्तुप्रति चाहिँ पूर्वज्ञान पनि थाहा हुन्छ होइन। अनि एउटा हामीले एउटा आधार तयार गरिन्छ कुनै क्वेसन गरेर, अनि सो अनुसारको शैक्षणिक रणनीति अपनाएर त्यो विषय प्रवेश गरिन्छ र शिक्षणलाई चाहिँ विद्यार्थीको अवस्था, उमेर, पूर्वज्ञानको अनुसार है शिक्षण क्रियाकलापहरू चाहिँ छनौट गरिन्छ है, जसले गर्दा पनि उनीहरूलाई चाहिँ के त अलि राम्रोसँग चाहिँ एउटा योजनाबद्ध सिकाइ हुनाले यो सिकाइ चाहिँ अर्थपूर्ण चाहिँ दिएको चाहिँ हुन्छ। अनि त्यति मात्रै नभइकन है जस्तो अब हाम्रो यो शिक्षा क्षेत्रमा चाहिँ प्लानहरू तालिमहरू त थोरै हो कि आर्मी पुलिसमा त उनीहरूको हरेक स्टेपमा चाहिँ एकदमै चाहिँ तालिमहरू हुन्छ है, तालिममा पनि एकदम लेख्न पर्ने अनि त्यसपछि प्रोजेक्टहरू गर्नुपर्ने, त्यो अनुसार चाहिँ बलुवाको प्रयोजनहरू चाहिँ हुन्छ, उनीहरूको पेसागत विकास हुन्छ। र जुन आर्मी पुलिसबाट रिटायर भइसकेपछि पनि उनीहरूले दैनिक जीवनमा चाहिँ आएर उनीहरूले चाहिँ केही सिकमूलक कार्यक्रमहरू गरेका हुन्छन् हो। त्यसै गरी चाहिँ हाम्रो यहाँ पनि चाहिँ के हुन्छ त भन्दा यस्तो चाहिँ यसको महत्त्वमा चाहिँ शिक्षकको पेसागत विकासमा टेवा पुग्छ। अर्को हेर्नुहोस् त है, शिक्षकको है पेसागत विकासमा है पेसागत विकासमा टेवा पुग्छ। हामी वास्तविक शिक्षक भइसकेपछि है त्यहाँको सबै चाहिँ योजना अनुसार चाहिँ गरियो होइन, अनि त्यसपछि योजना अनुसारको चाहिँ हामीले क्रियाकलापहरू गरिसकेपछि चाहिँ के हो त हाम्रो एउटा प्रोफेसनल एउटा चाहिँ के भन्छ पेसागत चाहिँ तल्लीनता भन्ने हुन्छ नि, पेसागत एउटा पेसामा चाहिँ गहिराइमा डुबेर हो त्यस्तो चाहिँ मा पनि टेवा चाहिँ पुग्छ। ल अनि त्यसपछि आएर त्यसै गरी चाहिँ अब यो भइसक्यो विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गराउँछ, टेवा पुर्याउन है, टेवा पुर्याउन अनि विद्यार्थीको सिकाइ उपलब्धि है, विद्यार्थीको है सिकाइ उपलब्धि है, विद्यार्थीको सिकाइ उपलब्धि के भन्छ है, विद्यार्थीको चाहिँ सिकाइ उपलब्धि अभिवृद्धि गराउन है, अभिवृद्धि है, विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गराउन है, यो गराउनको लागि पनि के हो त भन्दा यो के भन्छ यसको चाहिँ महत्त्व चाहिँ छ है, विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ अभिवृद्धि गराउन। अनि त्यसै गरी ल ल यस्तै यस्तै कुरा चाहिँ पर्छ, कतिवटा मुद्दा भयो है। र त्यति मात्र नभइकन है ल व्यक्तिगत भिन्नतालाई है, व्यक्तिगत विभिन्नतालाई है, व्यक्तिगत विभिन्नतालाई है आधार मानी है, आधार मानी है शिक्षण गर्न है, आधार मानी शिक्षण गर्न। अनि त्यसै गरी चाहिँ है अनि उपयुक्त मूल्याङ्कन पद्धति अवलम्बन गर्न है, उपयुक्त मूल्याङ्कन पद्धति अवलम्बन गर्न, मुद्दा दोहोरी के भयो है, अवलम्बन गर्न है। अनि त्यसै गरी चाहिँ मसी सकिएछ ल अनि शैक्षिक कार्यक्रमको अनुगमन र मूल्याङ्कन गर्न है, शैक्षिक कार्यक्रमको है अनुगमन र मूल्याङ्कन गर्न हो। ल त्यसै गरी ल है यिनै क्रियाकलापहरू चाहिँ पर्छन्। ल अनि शैक्षिक लगानीलाई, है शैक्षिक लगानीलाई नतिजामा, शैक्षिक लगानीलाई चाहिँ नतिजामा परिणत गर्न, सबै गरेको त्यसको लागि त यो विद्यार्थी पास गराउन होइन त, विद्यालयको सिकाइ उपलब्धि बढाउन, विद्यालयको चाहिँ प्रगति बढाउन। ल अनि त्यसपछि त्यसै गरी अनि विद्यालयमा, है विद्यालयमा है उपयुक्त है शैक्षिक वातावरण है तयार गरी, है तयार गरी विद्यालयमा चाहिँ उपयुक्त शैक्षिक वातावरण तयार गरी शिक्षा प्रदान गर्ने। यस्तै यस्तै कुराहरू चाहिँ पर्छ। मैले धेरै कुराहरू देखाइदिएँ, यीमध्ये गहन गहन कुराहरू चाहिँ अझै छानेर फिल्टर गरेर लेख्नु होला। ल यो चाहिँ के हो त भन्दा शैक्षणिक योजनाको चाहिँ के भन्छ आवश्यकता, अन्य योजना बनाउन हो, एकदम राम्रो भन्नु प्रमोद सरले। ल ल यसरी चाहिँ के हो त भन्दा है यसरी है विद्यालयमा, है विद्यालयमा चाहिँ है भएको स्रोत साधन, है स्रोत साधन अनि त्यसपछि जनशक्ति, है जनशक्ति परिचालन गरेर, है परिचालन गरेर बाहिरबाट त ल्याउन मिल्दैन यो, है परिचालन गरेर ल सिकाइ सहजीकरण क्रियाकलापलाई, शैक्षिक क्रियाकलापलाई, है शैक्षिक क्रियाकलापलाई, है शैक्षिक क्रियाकलापलाई व्यवस्थित समय सापेक्ष है व्यवस्थित बनाउने अनि समय सापेक्ष बनाउने है। अब प्रविधिमा जोड दिन पर्यो है, व्यवस्थित समय सापेक्ष उद्देश्यमूलक बनाउनु पर्यो, उद्देश्यमूलक, उद्देश्य राखेर मात्रै भएन, नतिजामूलक बनाउनु पर्यो है, उद्देश्यमूलक नतिजामूलक होइन। ल बनाउनका लागि, नतिजामूलक बनाउनका लागि है, बनाउनका लागि हेर्नुहोस् त, यस्तो बनाउनका लागि चाहिँ है, बनाउनका लागि चाहिँ शैक्षणिक योजना, शैक्षणिक योजना ल ल मार्गदर्शक, मार्गदर्शक हुन्छ। ल मार्गदर्शकको बाटो देखाउने के है, अलिकति म टाढा बसेर लेख्नु पर्ने भएर अलिक बाङ्गो बाङ्गो भएछ है। ल अब यो भयो। ल यसरी चाहिँ के रहेछ भन्दा है शैक्षिक योजना भनेको चाहिँ र शिक्षकको पेसागत विकासमा टेवा पुर्याउन है, अहिले भनिसकेँ, विद्यार्थीको सिकाइ प्रति अभिवृद्धि गराउन, उनीहरूले चाहिँ के त हामीले चाहिँ के त सिक्ने दर है त्यो बढाउनका लागि अनि व्यक्तिगत विभिन्नतालाई आधार मानी शिक्षण गर्न है, त्यहाँ चाहिँ विभिन्न चाहिँ ज्ञान त बोध त सिप त सङ्घका उद्देश्यहरू राखेको हुन्छ। अनि त्यसपछि मूल्याङ्कनका लागि पनि चाहिँ के त खालि लेखेर मात्रै गर्ने मूल्याङ्कन होइन है, त्यसमा चाहिँ विद्यार्थीको चाहिँ व्यवहार परिवर्तन अनि अवलोकन है, विद्यार्थीको चाहिँ अब यो के भन्छ कक्षा क्रियाकलापहरूका कुराहरू चाहिँ हुन्छन् है, अनि त्यस्तोबाट पनि मूल्याङ्कन गरिन्छ है। त्यस्तो है कोही विद्यार्थी खालि भन्न नसक्ने तर लेख्न सक्ने हुन्छन्, लेख्न नसक्ने भन्न सक्ने हुन्छन्, त्यो आधारमा मूल्याङ्कन गर्न, त्यो आधारमा शिक्षण गर्न। अनि त्यसपछि कोही एकदमै कमजोर हुन्छ त्यसलाई ख्याल गर्नु पर्यो, कोही एकदमै टाढा हुन्छ त्यसलाई पनि सम्बोधन गर्नु पर्यो। र त्यसपछि अब उपयुक्त मूल्याङ्कन पद्धति अवलम्बन गर्नका लागि पनि शैक्षिक योजनाले चाहिँ के गर्छ त भन्दा ख्याल गर्छ, यो सहयोग आवश्यकता महत्त्व हो है। किन भन्दा अब मूल्याङ्कन खालि लेखेर मात्रै होइन है, विद्यार्थीले चाहिँ सिके नसिकेको चाहिँ उसले आएको व्यवहार परिवर्तन है, उसले चाहिँ दैनिक जीवनमा त्यो कति एप्लाई गर्न सक्छ है, ती कुराहरूको चाहिँ अवलम्बन गर्न पनि यसको महत्त्व आवश्यकता छ। र त्यसको साथसाथै शैक्षिक लगानीलाई चाहिँ नतिजामा परिणत गर्न, जसले चाहिँ भने पनि के हो त भन्दा हामीले चाहिँ त्यहाँ राष्ट्रले पनि लगानी गरेको हुन्छ, अभिभावकले लगानी गरेको हुन्छ, हामीले पनि हाम्रो महत्त्वपूर्ण समय चाहिँ लगानी गरेका हुन्छौँ। त्यो लगानी गरेको समयलाई चाहिँ के हो त भन्दा यो उपयुक्त नतिजामा चाहिँ चेन्ज गर्न। ल अब त्यसपछि शैक्षिक कार्यक्रमको अनुगमन र मूल्याङ्कन गर्न है, त्यो योजना अनुसार चाहिँ भएको छ कि छैन, सम्बन्धित विद्यार्थी अध्यक्ष अथवा विद्यार्थी स्वयंबाट पनि त्यो अनुगमन गर्ने, मूल्याङ्कन गर्ने है, यो कुराहरूको लागि पनि यो आवश्यक हुन्छ। अनि शैक्षिक लगानी भइहाल्यो, विद्यालयमा उपयुक्त शैक्षिक वातावरण तयार गरी शिक्षा प्रदान गर्न है, विद्यालयमा चाहिँ के त सबै आर्थिक रूपले अनि त्यसपछि सामाजिक निर्माणका रूपले अनि शिक्षण विधिका रूपले र भौतिक पक्ष, संवेगात्मक पक्ष सबै रूपले चाहिँ तयार भएर त्यहाँ चाहिँ एउटा सिकाइको वातावरण चाहिँ तयार गर्नका लागि चाहिँ यो चाहिँ एकदम आवश्यक हुन्छ। र यसरी चाहिँ के हो त भन्दा है यसरी विद्यालयमा भएको स्रोत साधन जनशक्ति परिचालन गरेर शैक्षिक क्रियाकलाप व्यवस्थित, समय सापेक्ष, उद्देश्यमूलक, नतिजामूलक बनाउनका लागि शैक्षणिक योजना चाहिँ मार्गदर्शक हुन्छ भनेर चाहिँ एउटा चाहिँ के हो त भन्दा निष्कर्षमा चाहिँ लेखिदिनु होला है। यसको साथसाथै अरू पनि धेरै हुन्छन् है। मैले चाहिँ क्वेसनको मर्म अनुसार है, क्वेसनको मर्म अनुसार चाहिँ यति नै गरेँ है, यो चाहिँ शैक्षणिक योजनाको सम्बन्धमा। र त्यसपछि हामी है ल है यहाँसम्मको विषयवस्तु चाहिँ सक्नुभयो कि सक्नु भएन, अनि त्यसपछि के कस्तो भइरहेको छ है मलाई चाहिँ च्याट बक्समा चाहिँ लेखिदिनु होला है। ल यसरी चाहिँ कन्क्लुजनमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा यसरी शिक्षण र शैक्षणिक गतिविधि रहेका सारा अन्यललाई चिर्दै है निश्चित उद्देश्य हासिल गर्न शैक्षिक योजनाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भने चाहिँ अलिकति थप्न चाहिँ सकिन्छ। के त भन्दा शैक्षिक योजनाले चाहिँ हाम्रो चाहिँ गतिविधिमा रहेको चाहिँ अन्यलहरू त्यसलाई चिर्छ, अन्यलहरू हटाउँछ, योजनाबद्ध हुन्छ है। जसरी युद्धमा जाँदाखेरि चाहिँ है यो शत्रुको अवस्था अनुसार चाहिँ हात हतियार तथा चाहिँ एउटा प्लान हुन्छ हो, त्यसरी चाहिँ के त बालबालिकाको चाहिँ एउटा कोरा काँचो माटो जस्तै हुन्, त्यो मस्तिष्कलाई चाहिँ एउटा चाहिँ के त भन्दा ज्ञान चाहिँ भर्नका लागि है, ज्ञान चाहिँ निर्माण गर्नका लागि, ज्ञान जगाउनका लागि गरिने चाहिँ कुन योजनाहरू चाहिँ यो हो। र यसरी चाहिँ के त भन्दा विद्यालयको सम्पूर्ण गतिविधि है गतिविधिहरू चाहिँ को कार्य ढाँचागत यो एकै दस्तावेज हो शैक्षणिक योजना। अलिक छिटो बोल्छु के बोल्छु है, मैले त हजुरले बोलेको लेखेको आधारमा सक्छु भन्नुभएको छ। ल सर म त हजुरले बोलेको आधारमा लेख्छु, फास्ट सक्छु भन्नुभएको छ परिणा मिसले। ल त्यसपछि सृजना मिस लेख्नुहुन्छ, धेरै राम्रो भएछ भन्नुभएको छ है। म चाहिँ खासै योजना अनुसार आएको थिइनँ आज त्यहाँ चाहिँ दुई चारजना साथीले फोन गरेर पनि भन्नुभएको थियो, अनि त्यसपछि फेरि कता त्यहाँ च्याटमा चाहिँ सर एजुकेसनतिर जाऊँ न भन्ने जस्तो कुरा गर्नुभयो र मैले कुनै योजना बिना नै आएको थिएँ आज है। ल बुझ्नुभयो कि बुझ्नु भएन है। अनि त्यसपछि है आज चाहिँ यति नै गर्नु पऱ्यो है, हुन त अझै 2 मिनट जति बाँकी छ। ल अब यस च्याप्टरबाट है फर्स्ट पेपर पनि पढ्ने, सेकेन्ड पेपर पनि पढ्ने तरिकाले पढ्नुपर्ने हुन्छ है। फर्स्ट पेपर एकदमै उपयोगी चाहिँ हुन्छ। अनि त्यसपछि आएर यो भयो। अनि अब शैक्षणिक योजनाका प्रकारहरूमा ल वार्षिक कार्यतालिका छ है। वार्षिक कार्यतालिका है, वार्षिक कार्यतालिकाको अन्य नामहरू पनि छ है, जसमा चाहिँ के हो त भन्दा वार्षिक शैक्षिक कार्यपत्र हो। ल है हजुरको क्लास सबैभन्दा बेस्ट लाग्छ सर भनेछ। अनि त्यसपछि वार्षिक शैक्षणिक क्यालेन्डर है, जुन वार्षिक कार्यतालिका छ है, वार्षिक कार्यतालिका है, त्यसलाई चाहिँ के हो त भन्दा वार्षिक शैक्षिक पात्रो पनि भनिन्छ, वार्षिक शैक्षिक क्यालेन्डर पनि भनिन्छ, अनि अपरेसनल क्यालेन्डर पनि भनिन्छ। अनि अर्को चाहिँ के हो त अहिले पनि लेखेँ मैले वार्षिक कार्ययोजना भन्ने चाहिँ छ, जसलाई वार्षिक पाठ्य योजना भनिन्छ, वार्षिक शैक्षणिक योजना भनिन्छ। यो चाहिँ अनुअल वर्क प्लान भन्छ, यो विशेष शिक्षकले बनाउने हो। अनि एकाइ योजना, दैनिक पाठ्य योजना, यो चाहिँ भयो। अब यो वार्षिक कार्यतालिका है, वार्षिक कार्यतालिकाको चाहिँ सम्बन्धमा है होमवर्क चाहिँ मैले ठ्याक्कै क्वेसन ल गर्नु चाहिँ एउटा होमवर्क दिन्छु म त्यसो भए। के दिने त है? ल ल ल ल ल ल ठिक छ है, मेरो त टाइम सुरु भयो नि त। ल क्वेसन चाहिँ छ है, वार्षिक शैक्षणिक योजनाको परिचय दिनुहोस् है, शैक्षणिक योजनाको परिचय दिनुहोस् हैन। अनि त्यसपछि वार्षिक शैक्षणिक योजना बनाउँदा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस्। ल वार्षिक शैक्षणिक योजना है बनाउन है, शैक्षणिक योजना बनाउन ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस् है, ध्यान दिनुपर्ने है, दिनुपर्ने है, ध्यान दिनुपर्ने पक्षहरू है उल्लेख गर्नुहोस्। अनि त्यसको साथसाथै वार्षिक शैक्षणिक योजनाको आवश्यकता उल्लेख गर्दै ल वार्षिक है शैक्षणिक योजना है योजनाको आवश्यकता है आवश्यकता उल्लेख गर्दै के भन्छ यसको ढाँचा तयार गर्नुहोस् है, यसको है ढाँचा पनि तयार गर्नुहोस्। ल यो चाहिँ होमवर्क हो। ल वेदबहादुर थापा भन्ने चाहिँ मेरो आइडी छ, इङ्ग्लिस आइडी, अथवा फेसबुक पेज पनि छ, अथवा वेदबहादुर थापा, यसमा चाहिँ पठाउनु होला है। ल आज चाहिँ म यति गर्छु है, मेरो लगत्तै क्लासको लिङ्क आइसक्यो है, म अब अर्को क्लास के पढाउने भन्ने अन्यलमा भइरहेको छु। ल अब यो के हो त भन्दा ल हिजोको क्वेसन लेख्नु त वार्षिक कार्यपात्रको आधारमा है, भन्न मात्रै पर्छ क्या आज म भन्छु हजुर लेख्नु है, आज चाहिँ अलिक भएन न, यो बोर्ड देखेको छैन होला, मैले लेख्नु मात्रै हुन्छ। अहिले पनि मैले फर्स्ट पेपरको क्लास पनि त्यही गरेको थिएँ साढे एक घन्टाको है। ल वार्षिक कार्यपत्रको आधारमा टिप्पणी गर्नुहोस् त है, वार्षिक कार्यपत्रको आधारमा है एक शैक्षिक सत्रभरिमा वार्षिक कार्यपत्रको आधारमा एक शैक्षिक सत्रभरिमा प्रत्येक विषय शिक्षकले है, प्रत्येक विषय शिक्षकले आफ्नो विषयको शिक्षण सिकाइलाई प्रभावकारी एवं योजनाबद्ध रूपमा सञ्चालन गर्न, प्रभावकारी एवं योजनाबद्ध रूपमा सञ्चालन गर्न है, सञ्चालन गर्न है, बनाइएको शैक्षणिक योजनालाई है, बनाइएको शैक्षणिक योजनालाई वार्षिक शैक्षणिक योजना भनिन्छ है, वार्षिक शैक्षणिक योजना भनिन्छ है, वार्षिक शैक्षणिक योजना भनिन्छ है। ल यस्तोलाई चाहिँ के भन्छ त है, वार्षिक शैक्षणिक योजना भनिन्छ भनेर चाहिँ टाइटल के अरे ल भनेपछि के रहेछ त भन्दा वर्षभरिमा जस्तो मैले विज्ञान पढाउँछु भने कुन महिना कुन गते है कुन पाठ के के शैक्षिक सामग्री, त्यसपछि आएर चाहिँ शिक्षण विधि के गर्ने, मूल्याङ्कन तरिका, पढाइ हुने दिन, यस्तो चाहिँ समेटेर बनाएको एउटा खाका छ, योजना छ, त्यसलाई वार्षिक शैक्षणिक योजना भनिन्छ। ल ल अनि त्यसपछि लेख्नुहोस् त, त्यसमा त्यसलाई सपोर्ट हुने अलिकति एउटा पोइन्ट लेखिदिनुहोस्। अब वार्षिक कार्यपत्रबाट लेख्नुहोस् त, मलाई अलिकति त्यतिमा छोड्न मन लाग्दैन है। वार्षिक कार्यपत्रबाट वर्षभरिमा पढाइ हुने दिन, वर्षभरिमा पढाइ हुने दिन किटान गरी सोही आधारमा निर्माण, सोही आधारमा वार्षिक शैक्षणिक योजना निर्माण गरिन्छ है, वार्षिक शैक्षणिक योजना निर्माण गरिन्छ। ल अब लाइन आयो। अनि हामीलाई क्वेसन सोधेछ, ल वार्षिक शैक्षणिक योजना निर्माण गर्दा चाहिँ ध्यान दिनुपर्ने पक्षहरू है, के के कुरामा ध्यान दिनुपर्छ। अघि त्यहाँ मिसले पनि लेख्नुभएको थियो है, राम्रो लेख्नुभएको थियो। अब यसमा ल सबभन्दा पहिला चाहिँ वार्षिक कार्यपत्रको चाहिँ के गर्नुपर्छ त भन्दा है वार्षिक है कार्यतालिका है जसलाई कार्यपात्रो भन्छ है कार्यपात्रो है वार्षिक कार्यपात्रो, कार्यपात्रोको विस्तृत अध्ययन है कार्यपात्रोको है विस्तृत अध्ययन है विस्तृत अध्ययन गर्नुपर्छ एउटा। अर्को भनेको चाहिँ कक्षागत तथा विषयगत, अर्को याद गर्नुपर्ने भनेको है कक्षागत हो तथा विषयगत है कक्षागत तथा है विषयगत, हरेक कक्षाको अथवा विषयगत उद्देश्यहरू सक्षमता है उद्देश्यहरू अनि सक्षमता है उद्देश्यहरू सक्षमता अनि सिकाइ उपलब्धि है सिकाइ उपलब्धि है सिकाइ उपलब्धि यिनीहरू चाहिँ के गर्नुपर्छ त ख्याल गर्नुपर्छ। अनि त्यसपछि अर्को भनेको है ख्याल गर्नुपर्ने ध्यान दिनुपर्ने पक्षहरूमा है के उद्देश्य राखेको त है अहिले त उद्देश्यको साथ सक्षमता राखेको छ, त्यो सक्षमता पनि ख्याल गर्नु पर्यो। अनि हरेक चाहिँ उसमा चाहिँ विषयवस्तुमा सिकाइ उपलब्धि राखेको छ, त्यसलाई पनि ख्याल गर्नु पर्यो। अनि अर्को ख्याल गर्नुपर्ने भनेको चाहिँ अब शैक्षिक सामग्रीको अवस्था र व्यवस्था है स्कुलमा अथवा विशेष शिक्षकमा है शैक्षिक सामग्रीको चाहिँ उपलब्ध के छ, साइन्सको ल्याब छैन भने त योजना मात्रै बनाएर त भएन है शैक्षिक सामग्रीको अवस्था कस्तो छ र सोको व्यवस्था है र सोको भनेको शैक्षिक सामग्रीको व्यवस्था कस्तो छ त्यसलाई पनि ख्याल गर्नुपर्छ हो। अनि त्यसपछि आएर शिक्षण विधि तथा क्रियाकलापहरू, ल शिक्षण विधि है शिक्षण विधि है तथा है क्रियाकलाप है शिक्षण विधि तथा क्रियाकलापहरू है त्यसलाई पनि चाहिँ के गर्नुपर्छ त ख्याल गर्नुपर्छ। र त्यसै गरी अर्को भनेको चाहिँ के हो त भन्दा मूल्याङ्कन प्रक्रिया है मूल्याङ्कन प्रक्रिया है मूल्याङ्कन प्रक्रियामा पनि ख्याल गर्नुपर्छ। अनि त्यसै गरी विषयगत पाठ्यभार र पूर्णाङ्क है विषयगत है विषयगत है पाठ्यभार र पूर्णाङ्कलाई पनि है विषयगत पाठ्यभार र पूर्णाङ्कलाई पनि ख्याल गर्नुपर्छ। अनि त्यसपछि कक्षा सञ्चालन हुने दिन है त्यो कति कक्षा चाहिँ वर्षभरि चाहिँ कति कक्षा सञ्चालन भएको छ, कक्षा सञ्चालन हुने दिन है यिनीहरू चाहिँ के हो त भन्दा यो त ध्यान दिनुपर्ने पक्षहरूमा चाहिँ पर्छ। ल वार्षिक शैक्षणिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने पक्षहरूमा के हो त? एउटा वार्षिक कार्यतालिका कार्यपत्रको विस्तृत अध्ययन गर्नुपर्दछ। ल है हाल स मैले तपाईँको ब्राइटनेस कम गर्नु न सर भन्नुहोस्। अनि त्यसपछि हाम्रो सरस्वती मिश्रले लेख्नु मैले बुझ्दै बुझिनँ हेर्नु न, हाल स कुरान हुन्छ र हाल स कुरा हाल मैले बुझिनँ है। ल भनेपछि कक्षागत तथा विषयको उद्देश्यहरू सक्षमता है सिकाइ उपलब्धि उद्देश्यहरू चाहिँ अलिकति राखेको छैन है। अनि त्यसपछि आएर अर्को भनेको शैक्षिक सामग्रीको अवस्था र सोको व्यवस्था है कस्तो छ है। अनि त्यसपछि शिक्षण विधि र क्रियाकलापहरू, मूल्याङ्कन प्रक्रिया, विषयगत पाठ्यभार र पूर्णाङ्क है। अनि त्यसपछि कक्षा सञ्चालन हुने दिन। ल क्वेसन के थियो भन्नुभएको छ स्टार कम्प्युटरबाट है। क्वेसन खास चाहिँ यो वार्षिक शैक्षणिक योजनाको परिचय दिनुहोस्, वार्षिक शैक्षणिक योजना बनाउँदा ध्यान दिनुपर्ने चाहिँ पक्षहरू लेख्नुहोस्, साथै वार्षिक शैक्षणिक योजनाको आवश्यकता लेख्नुहोस् भनेको थियो। हिजो जुम्लामा नेट थिएन, हिजो क्लास भएको थियो, हिजो एउटा मात्रै प्रश्न पढियो, धेरै पढिएन है। हिजो चाहिँ शिव सरसँग चाहिँ केही हालखबरको चाहिँ डिस्कस गरेको थियो, हिजो थोरै पढिएको थियो, शैक्षणिक योजनासँग सम्बन्धित कुरा पढिएको थियो है। अनि त्यसपछि यो भयो। अनि अर्को के भन्छ, वार्षिक शैक्षणिक योजनाको आवश्यकता है। वार्षिक शैक्षणिक योजना यो भनेको विशेष शिक्षकले बनाउँछन् है। योजनाको है आवश्यकता के हो त है, योजनाको आवश्यकता है, वार्षिक शैक्षणिक योजनाको आवश्यकता। ल अनि त्यसपछि ल अब यसलाई के भन्छ भन्दा है, ल ठिकै छ, शिक्षण सिकाइ क्रियाकलापलाई है, शिक्षण सिकाइ है क्रियाकलापलाई है, शिक्षण सिकाइ क्रियाकलापलाई के हो त भन्दा समयबद्ध है, ल सिलसिलेवार है, सिलसिलेवार क्रियाकलाप चाहिँ सिलसिलेवार। अनि त्यसपछि आएर चाहिँ उद्देश्यमूलक रूपमा अगाडि बढाउन है, उद्देश्यमूलक है रूपमा, उद्देश्यमूलक रूपमा चाहिँ अगाडि बढाउन है। कुन पाठ कहिले पढाउने, कसरी पढाउने अन्य हुँदैन। अनि त्यसरी पहिले योजना बनाइएको हुन्छ, फर्स्ट टर्मसम्म यति, सेकेन्ड टर्मसम्म यति भनेर चाहिँ योजना बनाइएको हुन्छ र जसले चाहिँ एकदमै सहयोग गर्छ। अनि त्यसपछि अर्को भनेको अनि यो पाठ्यक्रममा तोकिएको है, पाठ्यक्रममा है तोकिएको, म सँगसँगै लेख्नु होला अनि छिटो लेख्ने बानी पर्छ है। पाठ्यक्रममा तोकिएको उद्देश्य, सिकाइ उपलब्धि है, उद्देश्य अनि त्यसपछि सिकाइ उपलब्धि है, उद्देश्य सिकाइ उपलब्धि है, पाठ्यक्रममा तोकिएको उद्देश्य अनि सिकाइ उपलब्धि र समय बीच चाहिँ र समय है, समयलाई ख्याल गरेर है, ख्याल गरेर है, ख्याल गरेर समयमै है, समयमा नै के हो त भन्दा समयमा चाहिँ कोर्स पुरा गर्न है, कोर्स सक्न ल पुरा गर्नु भने चाहिँ सक्न चाहिँ कस्तो भयो है। अनि त्यसपछि अर्को भनेको चाहिँ यसको आवश्यकता भनेको चाहिँ अर्को ल शिक्षकलाई चाहिँ के गर्छ भन्दा यसले म हेर्छु है दिनु होला। ल ल अनि शिक्षकलाई चाहिँ है शिक्षकलाई है शिक्षणको क्रममा है शिक्षकलाई शिक्षणको क्रममा है शिक्षकलाई चाहिँ शिक्षणको क्रममा आवश्यक विधि सामग्री है आवश्यक है विधि अनि सामग्री आवश्यक विधि सामग्री अनि मूल्याङ्कन विधि छनौट गर्न है मूल्याङ्कन विधि है मूल्याङ्कन विधि है छनौट गर्न है छनौट गर्न सघाउन। ल यस्तो सघाउन चाहिँ यो सहयोग हुन्छ। ल यहाँसम्म भयो। अनि त्यसपछि अनि यो भइसकेपछि पहिले योजना बनाएर वर्षभरिका लागि चाहिँ योजना बनाएर बस्यो भने के हुन्छ त? शिक्षकलाई आत्मविश्वास बढाई सक्षम र जिम्मेवार बनाउन आत्मविश्वास बढ्छ है। शिक्षकलाई चाहिँ आत्मविश्वास, मैले चाहिँ यो यस्तो गरेको छु, यस्तो योजना बताउँछ नि त है। शिक्षकलाई आत्मविश्वास बढाई सक्षम र आत्मविश्वास बढाई है सक्षम र के हो त भन्दा जिम्मेवार बनाउन है सक्षम र है जिम्मेवार है सक्षम र चाहिँ है जिम्मेवार बनाउन। अनि त्यसपछि आएर ल अनि त्यसपछि अरू के के हुन्छ होला? अब यो वार्षिक शैक्षणिक योजनाबाट चाहिँ एकाइ योजना र दैनिक पाठ्य योजना निर्माण गर्न सहयोग पुर्याउन है एकाइ योजना है र है दैनिक पाठ्य योजना है एकाइ योजना चाहिँ दैनिक पाठ्य योजना निर्माण गर्न सहयोग गर्न है निर्माण गर्न है निर्माण गर्न है सहयोग गर्न है दैनिक एकाइ योजना चाहिँ दैनिक पाठ्य निर्माण गर्न चाहिँ सहयोग गर्न है यो। ल अब त्यसपछि आएर है त्यसै गरी ल अब अनि यसबाट के हुन्छ त है प्रत्येक शिक्षक चाहिँ के हुन्छ है प्रत्येक शिक्षक है प्रत्येक शिक्षक है अलिक छिटो छिटो लेख्ने प्रत्येक शिक्षकलाई चाहिँ है आफूले है शिक्षण गर्ने विषयप्रति है शिक्षण गर्ने है विषयप्रति है विषयप्रति जिम्मेवार है जिम्मेवार बनाउन। हेर्नुहोस् त यो पर्छ। अनि त्यसै गरी चाहिँ अरू के के पर्छ होला? ल अनि वार्षिक कार्यपत्र कार्यान्वयनमा सहज सरल बनाउन। ल वार्षिक कार्यपत्र है कार्यपत्र के हो त कार्यान्वयनमा है कार्यान्वयनमा चाहिँ के भने त सरल र सहज र सरल बनाउन है सहज र सरल बनाउन। अब त्यहाँ चाहिँ कार्यपत्रमा चाहिँ भएको विद्यालय खुल्ने दिनमा चाहिँ के कसो छ भन्ने अनुसार भयो नि त। ल यति भयो। पाठ्यक्रम र पाठ्यपुस्तक बिच समन्वय कायम गर्न एकदम मिल्छ। ल मैले चाहिँ धेरै लेखेको छु है। अब हजुरले चाहिँ यसमा फिल्टर गर्नु होला, फिल्टर गर्नु होला है। ल अनि त्यसपछि ल सबै विषयहरूले पढाउँथ्यो भनेको छ होइन है, अरू विषय चाहिँ अरू पढाउँछ बुझ्नु भएको छैन है, फेरि बुझ्नु भएको छैन तर म टक्कै छोडिहाल्छु है। ल अभि आइरहेछ होइन है, अरू सरहरूले पनि पढाउँछ। अहिले चाहिँ अब यो माविको चाहिँ के भन्छ कोर्समा लागिरहनु भएको छ नि त अरू सरहरू पनि, त्यही भएर चाहिँ मैले चाहिँ यो हजुरलाई सजिलो गरेर राखेको छु, अरू सरहरूले पढाउँछ। ल यहाँसम्मको विषयमा सक्नु भयो कि सक्नु भएन, अनि त्यसपछि बुझ्नु भयो कि बुझ्नु भएन, मलाई चाहिँ च्याट बक्समा लेख्नु। ल सरको चाहिँ सबै बुझिन्छ न सर, मैले भौतिकमा चाहिँ सबै पढाउँछु है, अनलाइनमा चाहिँ इङ्ग्लिस र चाहिँ नेपाली पढाउन है, अनलाइनमा चाहिँ इङ्ग्लिस र नेपाली पनि पढाएको है, पढाएर चाहिँ पढाएर 2 वर्ष पढाएको है। म आफै पनि एमएससी फिजिक्स हो, त्यसपछि म आफै पनि फेरि मेजर नेपालीको पनि विद्यार्थी हो है, मेजर नेपालीको विद्यार्थी है, त्यही भएर इङ्ग्लिसको चाहिँ विद्यार्थी होइन म, त्यही इङ्ग्लिस चाहिँ मैले अनलाइन पढाएन, नत्र भौतिकमा चाहिँ मैले सबै पढाएको छु, किनभने मेरो आर्ट्सबाट एजुकेसनबाट अनि त्यसपछि साइन्सबाट तिनटै फ्याकल्टीबाट चाहिँ मेरो पढाइ छ, त्यही भएर है, नत्र पढाउँथिनँ, त्यो घरमा चाहिँ मैले गर्नु ल एकदम बुझियो सर भन्नु सर। ल अब त्यसपछि ल साहित्यमै रुचि राख्छु है, मैले अब आज खतरा खाले मुक्त राखेको छु के अरे फेसबुकमा हेर्नु होला, अहिले पनि फेस पनि हुनुपर्छ। अब हामीलाई चाहिँ शैक्षणिक कार्ययोजनाको नमुना यस प्रकार छ। ल शैक्षणिक है कार्ययोजनाको है शैक्षणिक कार्ययोजनाको चाहिँ है नमुना यस प्रकार छ है, शैक्षणिक कार्ययोजनाको चाहिँ नमुना यस प्रकार छ। अब एकातिर चाहिँ हुन्छ विद्यालयको नाम लेखिदिने है, विद्यालयको नाम है। अस्ति चाहिँ मलाई एकजना साथीले ल सर साइन्सको यस्तो बनाएर चाहिँ शैक्षणिक योजनाको नमुना बनाउनुहोस् हाम्रो पालिकामा चाहिँ सोधे भन्नुभएको थियो, यही तरिकाले बनाउने, पालिकामा चाहिँ वर्षभरिको यस्तो बनाउने चाहिँ कता चाहिँ आदेश जारी गरेछन् कि। ल विद्यालयको नाम, अनि त्यसपछि शैक्षिक सत्र है, शैक्षिक सत्र, अनि त्यसपछि आएर चाहिँ वर्षभरि पढाइ हुने दिन है, वर्षभरि है पढाइ हुने दिन, वर्षभरि पढाइ हुने दिन, अनि त्यसपछि विषय शिक्षक है, विषय शिक्षक, अनि त्यसपछि विषय कक्षा कति हो है, विषय कति के हो, अनि कक्षा, यसरी चाहिँ लेख्ने है। ल अनि त्यसपछि आएर ल ल सबभन्दा पहिला महिना हुन्छ, एउटा कोलुम बनाउनु पर्ने हुन्छ है महिना, अनि त्यसपछि पढाइ हुने दिन है। मैले चाहिँ एकदम रिपिट गरेर बोलिरहेको हुन्छु नि, तपाईँहरूलाई झर्को लाग्ला, तर हाम्रो यहाँ फेरि केही साथीहरू चाहिँ नेत्रहीन साथीहरू हुनुहुन्छ, जस्तै आँखाको समस्या छ उहाँहरूको लागि है। है पढाइ हुने दिन है एकाइ है, एकाइ पाठ है, यस्तो ठाडो तरिकाले लेख्नुहोस् त। मैले त उहाँहरूलाई पनि फोकस गरेर चाहिँ पढाएको हुन्छु है, त्यही भएर चाहिँ रिपिटेसन हुने बढी कारण हो त्यो सर बोले बोले भन्नु होला। अनि त्यसपछि ल अनि पाठ्यभार है, पाठ्यभार यो भनेको चाहिँ अनुमानित घन्टी के, अनुमानित घन्टी। अनि त्यसपछि ला पुग्ने पुग्ने नपुग्ने भयो है, कोलममा नपुग्ने भयो। तपाईँले चाहिँ नमेट्नु है, यहाँ चाहिँ मेरो चाहिँ ठाउँ नपुग्ला जस्तो भएपछि मैले मेटेँ। ल पढाइ हुने है दिन है, पढाइ हुने दिन। अनि त्यसपछि है पढाइ हुने दिन, अब उता स्कुलको क्यालेन्डर छ निकाल्दा है, पढाइ हुने दिन। अनि त्यसपछि एकाइ, कुन एकाइ, एकाइ हो है, एकाइ। अनि त्यसपछि यो पाठ्यभार, यो भनेको अनुमानित है, अनुमानित घन्टी, अनुमानित घन्टी च्यात्दैन, अनुमानित घन्टी। अनि शैक्षिक सामग्री, शैक्षिक सामग्री के गर्ने? अनि त्यसपछि आएर चाहिँ शिक्षण विधि तथा तरिका, तरिका। अनि त्यसपछि आएर चाहिँ विद्यार्थी मूल्याङ्कन तरिका, ठिकै छ है, विद्यार्थी है मूल्याङ्कन बाबा तरिका ल। ल अब त्यसपछि ल अब यो भयो। ल हेर्नुहोस् त, पाठ्यवस्तु पछि चाहिँ उद्देश्य राखिदिँदा पनि हुन्छ र यो चाहिँ उद्देश्य नराखे पनि हुन्छ त है। ल पाठ्यवस्तु है कता छ? ल मैले यसो तरिकाले ल महिना जस्तो ल वैशाख छ एउटा स्याम्पल पढाइ दिन चाहिँ वैशाखमा चाहिँ 15 गते सुरु हुन्छ, 11 दिन पढाइ हुन्छ। ल हामीले चाहिँ यदि कक्षा है विषय विज्ञान पढायौँ है, विषय विज्ञान पढाएछ। अनि त्यसपछि है ल विज्ञानमा चाहिँ एकाइ चाहिँ ल नाप भन्ने एकाइ छ मानौँ, पाठ्यभार अनुमानित घन्टी चाहिँ 6 घन्टी है, शैक्षिक सामग्री चाहिँ है जस्तो है मेजरिङ स्केलहरू टेपहरू है यो भयो। ल तराजु अनि स्केल है टेप अनि शिक्षण विधि तथा तरिका, यसमा चाहिँ प्रयोगात्मक विधि। अनि त्यसपछि नापमा चाहिँ परियोजना कार्य पनि दिन सकिन्छ। परियोजना कार्य मूल्याङ्कन गर्ने, विद्यार्थी मूल्याङ्कन तरिका कसरी त है प्रश्न सोधेर, अनि त्यसपछि अवलोकनबाट, अनि त्यसपछि है प्रोजेक्ट वर्क है प्रोजेक्ट वर्कको प्रतिवेदनबाट है यसरी चाहिँ है एउटा नमुना चाहिँ गर्न सकिन्छ। है तपाईँ भने जस्तै गरी यो उद्देश्य राखेर पनि गर्न सकिन्छ। मैले चाहिँ उद्देश्य राखिनँ है, किन भन्दा त्यो समग्र पाठको उद्देश्य है यति सठिक तरिकाले गर्ने। यसरी चाहिँ के हो भन्दा यसरी वैशाख जेठ है असार है साउन पुरै 12 महिनाको बनाएको छ है। ल ल यो भयो। ल यहाँसम्म सक्नुभयो होला है। ल यही क्वेसन लागेको धेरै लाग्छ। ओहो मेटी मैले सक्नु सक्नु है। ल ल ल अब यसरी चाहिँ के हो त समग्रमा चाहिँ के हो त भन्दा शिक्षण सिकाइ क्रियाकलापका है शिक्षण सिकाइ है क्रियाकलापका है क्रियाकलापको चाहिँ रणनीति है स्ट्राटेजी है रणनीति हो त खास है रणनीतिको चाहिँ विकास गर्न तथा है वार्षिक कार्यपात्रो, हमेसा वार्षिक क्यालेन्डर छ नि है, वार्षिक कार्यपात्रको चाहिँ कार्यपात्रको कार्यान्वयन गर्न है वार्षिक कार्यपत्रको चाहिँ कार्यान्वयन गर्न ए कार्यान्वयनलाई चाहिँ ल ठिकै छ कार्यान्वयन गर्न ल है साथै है विषय शिक्षकलाई है विषय शिक्षकलाई है विषय शिक्षकलाई के हो त भन्दा ल निर्धारित समयभित्रमा है निर्धारित समयभित्रमा के हो त भन्दा तोकिएका सिकाइ उपलब्धिहरू है तोकिएका सिकाइ उपलब्धिहरू है तोकिएका सिकाइ उपलब्धिहरू पुरा गर्नका लागि है पुरा गर्नको लागि चाहिँ ल वार्षिक शैक्षणिक योजना कता टुङ्गिने वाक्य है योजना निर्माण गरी प्रयोग गर्न सकिन्छ। ल निष्कर्ष चाहिँ आफूले तपाईँलाई अझ राम्रो बनाउनलाई ल समग्र शिक्षण सिकाइ क्रियाकलापका रणनीतिहरूको विकास है विकास गर्न कसरी चाहिँ वर्षभरि चाहिँ बढाउने काम भने चाहिँ रणनीति विकास गर्न पर्दैन पर्दैन। एक्जाममा त यो वैशाखको पनि भन्नु पर्दैन है, स्याम्पल यति बनाइदिए हुन्छ, वैशाखको पनि केही भन्नु पर्दैन। एक्जाममा चाहिँ स्याम्पल बनाइदिएर अलिक चिटिक्क पारेको स्याम्पल बनाइदिनुहोस्, महिनाको नाम लेख्नुहोस्, अरू केही भन्नु पर्दैन। ल एउटा डिजाइन जानेको छ कि छैन भनेर यसै चाहिँ हेर्नु त समग्रमा शिक्षण सिकाइ क्रियाकलापका रणनीतिको विकास गर्न तथा है के हो त भन्दा वार्षिक कार्यपत्रको कार्यान्वयन गर्न साथै विशेष शिक्षकलाई निर्धारित समयभित्रमा तोकिएको सिकाइ उपलब्धिहरू पुरा गर्नको लागि वार्षिक शैक्षणिक योजना चाहिँ निर्माण गरी प्रयोग गर्न सकिन्छ। ल यो भयो। ल अब त्यसपछि आएर ल सक्नुभयो भने है।
ल अब त्यसपछि ल तल पनि सक्नु होला। ल अब त्यसपछि आयो ल क्वेसन चाहिँ छ है, एकाइ योजना भनेको के हो है, एकाइ योजना भनेको के हो? अनि ल एकाइ योजना बनाउँदा, एकाइ योजना है निर्माण गर्दा है ध्यान दिनुपर्ने है, एकाइ योजना निर्माण गर्दा चाहिँ ध्यान दिनुपर्ने के भन्छ, ध्यान दिनुपर्ने चाहिँ कुराहरू चाहिँ लेख्दै है, ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। साथै है एकाइ योजनाको चाहिँ एकाइ योजनाको महत्त्व र आवश्यकता पनि है मुद्दागत रूपमा प्रस्तुत गर्नुहोस्। ल यस्तो चाहिँ भन्न सक्छ। ल एकाइ योजनाको सम्बन्धमा। ल ल अब एकाइ योजना भनेको चाहिँ ल म पहिला बुझाउँछु, लेख्छु अनि त्यो बुझाउँ है। ल प्रत्येक एकाइको है एकाइको है टिका दिन है प्रभावकारी ढङ्गले है प्रत्येक एकाइको चाहिँ प्रभावकारी ढङ्गले चाहिँ शिक्षण गर्नको लागि है शिक्षण गर्नको लागि प्रभावकारी ढङ्गले शिक्षण गर्नको लागि के हो त भन्दा उक्त एकाइ सुरु है उक्त एकाइ है सुरु हुनुभन्दा अगाडि नै सुरु हुनुभन्दा अगाडि नै है सुरु हुनुभन्दा अगाडि नै एक मिनट होमवर्क पढ्नुपर्छ है। सुरुभन्दा अगाडि नै चाहिँ के हो त भन्दा पुरा एकाइको शिक्षण उद्देश्य है पुरै एकाइको है पुरै एकाइको चाहिँ त के छ त है पुरै एकाइको चाहिँ उद्देश्यहरू है एकाइको विशिष्ट उद्देश्य है टिका दिन है विशिष्ट उद्देश्यहरू अनि त्यसपछि समय शिक्षण सिकाइ सामग्री ल शिक्षण ल ठिकै छ सिकाइ सामग्री है सिकाइ सामग्री समय अनि त्यति मात्र नभइकन शिक्षण सिकाइ शिक्षण विधिहरू है समय अनि शिक्षण विधि है शिक्षण विधि अनि त्यसपछि आएर चाहिँ मूल्याङ्कन है मूल्याङ्कन गर्ने प्रक्रिया है है मूल्याङ्कन प्रक्रिया है मूल्याङ्कन प्रक्रिया अरू के के समेटिन्छ आदि समेटेर बनाएको पूर्व योजनालाई आदि समेटेर है बनाइएको पूर्व योजनालाई है पूर्व योजनालाई के भनिन्छ? एकाइ योजना भनिन्छ। ल यस्तोलाई चाहिँ एकाइ योजना भनियो है। कुरा बुझ्नुपर्छ नि। ल ल भनेपछि चाहिँ के रहेछ त भन्दा ल अब हामीलाई त्यो के हो त प्रत्येक एकाइको प्रभावकारी ढङ्गले शिक्षण गर्नका लागि है उक्त एकाइ सुरु हुनुभन्दा अगाडि है सुरु हुनुभन्दा अगाडि नै पुरै एकाइको विशेष उद्देश्य के छ त्यो समग्र एकाइमा पनि के त भित्र चाहिँ सब टाइटलहरू चाहिँ हुन्छ है उद्देश्यहरू सिकाइ सामग्री है समय शिक्षण विधि है मूल्याङ्कन प्रक्रिया आदि समेटेर चाहिँ बनाएको चाहिँ पूर्व योजना है पूर्व योजनालाई है पूर्व योजनालाई के भनिन्छ त है एकाइ योजना भनिन्छ। ल अब यसलाई सपोर्ट हुने एउटा पोइन्ट चाहिँ राख्नु है। मैले परिभाषा लेखेँ पनि त्यसको सपोर्ट हुने एउटा पोइन्ट चाहिँ जहिले पनि राखेको छु, मेरो बानी छ त्यो। अब एकाइ योजना के हो त भन्दा है एकाइ योजना है सम्बन्धित चाहिँ के हो त भन्दा विषयको पाठ्यक्रम है सम्बन्धित चाहिँ विषयको एकाइ योजना चाहिँ सम्बन्धित विषयको चाहिँ पाठ्यक्रम अनि त्यसपछि आएर चाहिँ र वार्षिक शैक्षणिक योजनाको आधारमा निर्माण गरिन्छ है र वार्षिक शैक्षणिक योजनाको आधारमा है निर्माण गरिन्छ। एकाइ योजना चाहिँ त्यस्तो हुन्छ। ल एकाइ योजना के छ भन्दा हेर्नुहोस् त प्रत्येक एकाइको प्रभाव ल एकाइ योजना चाहिँ सम्बन्धित चाहिँ विषयको चाहिँ पाठ्यक्रम र वार्षिक शैक्षणिक योजनाको आधारमा चाहिँ निर्माण गरिन्छ। ल यहाँसम्म भनेपछि एकाइ योजनाको हजुरलाई थाहा भयो के हो भन्दा त्यो समग्र एकाइको चाहिँ के हो त भन्दा यसमा चाहिँ पर्छ के। ल त्यस्तो हुन्छ है। यो गर्ने अनि योसँग सम्बन्धित चाहिँ मल्टिपल चोइस क्वेसन चाहिँ के भन्छ है, त्यो मल्टिपल चोइस क्वेसन चाहिँ पनि म भोलि लिएर आउँछु है, जसले गर्दा चाहिँ हजुरलाई चाहिँ सहज हुन्छ नि त। अहिले हामीले चाहिँ जे जे पढेको छ त्यसको चाहिँ 10वटा जति चाहिँ मल्टिपल चोइस क्वेसन ल्याउँछु, छलफल गर्छु, फेरि अर्को विषयमा जान्छु है। अब एकाइ योजना बनाउँदा ध्यान दिनुपर्ने पक्षहरू के हो त, ध्यान दिनुपर्ने कुराहरू है। एकाइ योजना बनाउँदा है ध्यान दिनुपर्ने है, ध्यान दिनुपर्ने है कुराहरू के हो त है, एकाइ योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरूमा। अब वार्षिक कार्यतालिका है, कार्यतालिका जसलाई वार्षिक कार्यपत्र भनिन्छ है, वार्षिक कार्यपत्रमा ध्यान दिनु पर्यो होइन। अनि अर्को भनेको वार्षिक कार्ययोजना है, वार्षिक जसलाई चाहिँ के भन्छ शैक्षणिक योजना है, वार्षिक शैक्षणिक योजना चाहिँ ध्यान दिनुपर्छ है। अनि अर्को भनेको चाहिँ सम्बन्धित विषयको पाठ्यक्रम है, सम्बन्धित विषयको चाहिँ है पाठ्यक्रमलाई पनि ध्यान दिनुपर्छ। अनि त्यसै गरी चाहिँ के हो त भन्दा अनि सम्बन्धित पाठको चाहिँ अनुमानित घन्टी है, सम्बन्धित पाठको है अनुमानित समय है, अनुमानित समय चाहिँ अथवा पाठ्य घन्टी अथवा घन्टीलाई पनि याद गर्नुपर्छ है ध्यान दिनुपर्ने कुराहरूमा। ल अनि त्यसपछि अनि अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ है उपयुक्त शिक्षण विधि है, उपयुक्त शिक्षण विधि। अनि त्यसपछि र शिक्षण सामग्री, शिक्षण सिकाइ सामग्री है, शिक्षण सिकाइ है, शिक्षण सामग्री यसलाई पनि ध्यान दिनुपर्छ। अनि अर्को भनेको चाहिँ ल विद्यार्थीको रुचि है, विद्यार्थीको है विषयवस्तु सम्बन्धी है, विषयवस्तु सम्बन्धी है पूर्व ज्ञान के छ, पूर्व ज्ञान क्षमता है रुचि यिनीहरूमा ध्यान दिनुपर्छ। अनि त्यसै गरी चाहिँ ल अनि मूल्याङ्कन प्रक्रिया है, मूल्याङ्कन प्रक्रिया के हो त है, मूल्याङ्कन प्रक्रियामा पनि ध्यान दिने है, यस्ता कुराहरू चाहिँ यसपछि पर्छ। ल अब आयो एकाइ योजनाको है, एकाइ योजनाको चाहिँ है आवश्यकता र महत्त्व है, के आवश्यकता र महत्त्व चाहिँ के छ है सो सम्बन्धमा। ल ल अब एकाइ योजनाको चाहिँ के छ भन्दा आवश्यकता महत्त्व भनेको चाहिँ छ। ल एकाइ योजनामा चाहिँ ध्यान दिनुपर्ने पक्षहरूमा चाहिँ अर्को यहाँ अलिअलि छुटेछ है, अलिकति त्यसको त तपाईँलाई थाहा छ होला, उसको पनि हेर्नुपर्छ। पाठ्यक्रमले तोकेको चाहिँ उद्देश्य र सक्षमता हेर्नुहोस् त है, पाठ्यक्रमले त्यहाँ छुटेछ कि है तोकेको है उद्देश्य र सक्षमता, अहिले त सक्षमतामा आधारित पाठ्यक्रम छ है, त्यसलाई पनि ध्यान दिने। अनि त्यसपछि अनि त्यो एकाइको सिकाइ उपलब्धि है, त्यसपछि एकाइको सिकाइ उपलब्धि समग्र एकाइमा चाहिँ सिकाइ उपलब्धि राखेको हुन्छ है, त्यो सिकाइ उपलब्धि पनि ध्यान दिने है, ध्यान दिनुपर्ने पक्षमा चाहिँ लेख्नुहोस् त। ल यो भयो। अब त्यसपछि आएर एकाइ योजनाको आवश्यकता महत्त्व चाहिँ लेख्न भइन जस्तो भयो है, 5 मिनट बाँकी रह्यो। ल एउटा भनेको एकाइगत है, एकाइगत चाहिँ के हो त भन्दा शैक्षिक उपलब्धिको जानकारी गर्न है, शैक्षिक है उपलब्धिको जानकारी प्राप्त गर्न है, एकाइगत शैक्षिक उपलब्धिको जानकारी प्राप्त गर्न। अनि ल यसको महत्त्वमा चाहिँ अनि अर्को भनेको चाहिँ है निश्चित समयमा है, निश्चित समयमा है पाठ्यक्रमले निश्चित समय चाहिँ पाठ्यक्रमले तोकेको उद्देश्य हासिल गर्न है, पाठ्यक्रमले तोकेको है उद्देश्य हासिल गर्न, यो पनि यसको चाहिँ महत्त्व हो है, आवश्यकता महत्त्व। अनि त्यसपछि ल अनि अर्को भनेको है ल के गर्नुहोस् त विषयवस्तु र समयबीच है, विषयवस्तु र समयबीच सन्तुलन कायम गर्न, निश्चित समय कोर्स दिन्छ नि त है, विषयवस्तु र है समयबीच है सन्तुलन कायम गर्न है। अनि त्यसै गरी के हो त भन्दा मूल्याङ्कन विधि र प्रक्रिया, ल मूल्याङ्कन है विधि है प्रक्रिया है र के हो त भन्दा मूल्याङ्कन विधि प्रक्रिया र पृष्ठपोषण प्रदान गर्नको लागि है कुन कुन चाहिँ मूल्याङ्कन विधि राख्ने है त्यसको लागि। र त्यसै गरी शिक्षकको क्षमता तथा दक्षता विकास गर्न है, शिक्षकको है यो एकदमै इम्पोर्टेन्ट है, पेसागत क्षमता है तथा है दक्षता विकास गर्न, यो पनि के हो त भन्दा यो एकाइजनाको चाहिँ आवश्यकता महत्त्वमा पर्छ। अनि त्यसपछि मैले चाहिँ यो पाठ यो एकाइ यसरी पढाउँछु भने चाहिँ शिक्षकको आत्मविश्वास बढ्छ भनेपछि शिक्षकको आत्मविश्वास बढाउनु है। र त्यसै गरी अरू के के हुन सक्छ होला है, शिक्षकको आत्मविश्वास बढ्छ। अनि त्यसपछि ल अनि अर्को भनेको चाहिँ पाठ्ययोजना, दैनिक पाठ्ययोजना छ नि है, पाठ्ययोजना निर्माण गर्न है, पाठ्ययोजना चाहिँ निर्माण गर्न, पाठ्ययोजना निर्माणमा भनौँ न है, निर्माणमा चाहिँ मार्गदर्शन गर्न है, यसको आधारमा चाहिँ दैनिक पाठ्ययोजना चाहिँ के हो त भन्दा बनाएको हुन्छ, मार्गदर्शन प्राप्त गर्न। र त्यसै गरी ल टोटल भयो एउटा, दुईटा, तिन, चार, पाँच, छ, सात, आठ। अब एउटा गरौँ है। ल, शिक्षण सामग्रीको कुरा लेखियो है, सामग्रीको कुरा आएको छ है। ल ठिक छ। भनेपछि आवश्यक सिकाइ सामग्री है, सिकाइ सामग्रीहरूको है व्यवस्था गरी जुटाउन है, के के सामग्री छन् स्कुलमा त्यो छ, अनि खरिद गर्नुपर्ने के के छन् है त्यसको लागि। ल ट्याक्कै 8 बजी सक्यो त। ल ल यहाँसम्म चाहिँ विषयवस्तु भयो है। ल यो भयो। अब त्यसपछि के रहेछ त है, ल यहाँसम्म विषयवस्तु सक्नुभयो कि सक्नु भएन, अनि बुझ्नुभयो कि बुझ्नु भएन है, मलाई चाहिँ च्याट बक्समा लेखिदिनु होला है। बुझ्नु भएको छ कि छैन, अनि सक्नु भएको छ कि छैन है, सो कुरा चाहिँ च्याट बक्समा लेखिदिनु होला। ल है, कहिले सकिरहेको हुन्छ, सकियो है। ल बुझ्नु भएको छ नि? ल म फास्ट लेख्छु सर भन्नु छ, बुझेको छ सर भन्नुभएको छ आकृति गुरुङबाट। हजुर अलिअलि बुझेँ भन्नुभएको छ, कति मिठो भोइस भन्नुभएको छ शमशेर राणा सरले। ल हुन्छ है। ल अब यो आज चाहिँ यति गर्छु, भोलि चाहिँ हामी 10 मिनट चाहिँ मल्टिपल चोइस क्वेसनमा बिग फ्यान your voice भन्नुभएको छ शमशेर सरले। ल धन्यवाद सर। अब हेर्नुहोस् है, के भन्छ, भोलि चाहिँ 10 मिनट चाहिँ हामी मल्टिपल चोइस क्वेसनको चाहिँ छलफल गर्छौँ, अनि बल्ल विषयगतमा जान्छौँ है त। किन भन्दा हाम्रो भेट सेकेन्ड पेपरमा एकदमै हुनु पर्यो। नमस्कार, शुभरात्रि, यहाँ घर पर सुख रहोस्, नआत्तिकन पढ्नुहोस् है। ल अब त्यसपछि आएर ल ल जय नेपाल फ्रम जुम्ला भन्नुभएको छ है। शमशेर राणा सरलाई हार्दिक स्वागत छ र मेरो पनि एकदमै न्यानो न्यानो अभिवादन छ। ल है, ल जय नेपाल सहितको चाहिँ न्यानो न्यानो नमस्कार सहितको है।